दर्शकवृन्द नमस्कार, हामी धौलागिरी विशेषमा जुड्छौँ। दर्शकवृन्द, हामी यो कार्यक्रममा विभिन्न स्थानीय तहमा पुगेर के काम गरिरहेका छन् स्थानीय तहले, अहिले पछाडिको समयमा जुन यो कोरोनाको कहर छ कसरी व्यवस्थापन गरिरहेका छन् र बाहिरबाट आउने मान्छे, छिमेकी राष्ट्र भारतबाट धेरै मान्छेहरू आएका छन् र बागलुङ, म्याग्दी, पर्वत विभिन्न ठाउँमा अहिले कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दो छ, कतिपय क्वारेन्टाइनमा राखिएको छ। कसरी क्वारेन्टाइनको व्यवस्था गरिएको छ, बाहिरबाट ल्याउने मान्छेहरूलाई कसरी राखिएको छ, कुन कुन ठाउँमा प्रयोग गरिएको छ, हामीले स्थानीय तहले के के गरेका छन्, यस्तै कुरा बुझ्नको लागि हामी कहिले बागलुङ, कहिले म्याग्दी, कहिले पर्वतमा जाने गर्छौँ। आजको यो कार्यक्रममा भने हामी पर्वत जिल्लाको जलजला गाउँपालिकामा आइपुगेका छौँ र आजको कार्यक्रममा हामीले जलजला गाउँपालिकाका अध्यक्ष याम बहादुर मल्ल रामकृष्णसँग कुराकानी गर्ने जमर्को छौँ। अलि कोरोना सँगसँगै समग्र गाउँपालिकाका विकास योजनाका बारेमा पनि आजको कार्यक्रममा कुराकानी गर्ने जमर्को छौँ। अध्यक्षज्यू, धौलागिरी टेलिभिजनमा स्वागत छ।
धन्यवाद प्रकाश।
ठ्याक्क अब कोरोनाको पनि लामै समय भइसक्यो होइन, झन्डै 70 दिन पार गरिसक्यो। कस्तो गर्नुभयो, व्यवस्थापन कस्तो रह्यो?
अब अहिलेसम्म अब अहिलेका हाम्रो धौलागिरी अञ्चलमा चारवटा जिल्ला छ। चारवटा जिल्लामा पनि विभिन्न देशबाट, इन्डियाबाट विशेष गरी आउने मान्छेहरू आइरहेका छन्। त्यो हिसाबले पनि अहिलेको सन्दर्भमा अब हाम्रो नजिकको जिल्लाहरू जोडिएको म्याग्दी र पर्वत बागलुङ हो। त्यो हिसाबले पनि अहिले हाम्रो पर्वत जिल्लाको पनि गाउँपालिकाको हिसाबले अहिले हाम्रो गाउँपालिकासम्म अहिले त्यस्तो केही घटनाहरू भएको छैन। र अब अहिलेसम्म गर्ने कुराहरू, स्थानीय तहले गर्ने कुराहरू अब धेरै कामहरू अब हामीले गरेका छौँ। अब विशेष गरी यो कोरोना भनेको अहिले विश्वव्यापी नै एकदमै महामारी तरिकाले फैलिएको छ र अरू देशमा अहिले यसलाई अलिकति सहजीकरण भएको देखिया छ भने हाम्रो नेपालमा अहिले बढेको अवस्था छ। र अब विदेशबाट, इन्डियाबाट विशेष गरी आउने मान्छेहरू अब आउनु पनि पर्यो। अब त्यहाँ सबै अब न जागिर छ न के छ, सबै रोकिएर बसेको मान्छेहरू अहिले सरकार, दुईवटा सरकारले अहिले कोअर्डिनेसन गरेर ल्याउने भन्ने कुराले गर्दाखेरि अहिले दैनिकी जस्तो चाहिँ हाम्रो पर्वत जिल्लामा 100 जनाको हाराहारीमा अहिले दैनिकी आएको अवस्था देखिएको छ।
पर्वतमा त ठुलो सङ्ख्यामा आयो, तपाईँको गाउँपालिकामा भारतबाट आउनेको सङ्ख्या कति छ, कति मान्छेहरू क्वारेन्टाइनमा राख्नु भएको छ?
अब अहिलेसम्म के छ भन्दा हाम्रोमा अहिलेको सङ्ख्या हेर्ने भने हाम्रोमा एकदम कम छ। अहिले हामीले 11 जना हाम्रै यही हाम्रो पालिकाको अहिले त्यो मोहन चोकमा हामीले क्वारेन्टाइन बनाएको छ 20 वार्डको। अहिले त्यहाँ 11 जना अहिले 7-8 दिनबाट त्यहाँ रहिरहेको अवस्था छ। र अब इन्डियाबाट आउने आज पनि बिहानमा कुरा भएको थियो, दिल्लीबाट हरेक ठाउँबाट मलाई विभिन्न यो माध्यमबाट भाइबर यो के भन्छ इमो सिमो यिनीहरूबाट पनि फोन गर्नुभएको छ, हामी आउनु पऱ्यो, त्यहाँ के के छ समस्याहरू भन्नुभएको छ। ल तपाईँहरू आउनुहोस्। अब इन्डियाको कुरा त हामीलाई थाहा हुँदैन तपाईँहरू कसरी आउनुहुन्छ, बोर्डरबाट ल्याउने र हामीले यहाँ तपाईँहरूलाई क्वारेन्टाइन राख्ने, हामीले व्यवस्था खानपिन व्यवस्था उपचारको लागि हामी गर्छौँ भनेर हामीले भनेका छौँ। र अहिले पनि पर्वत जिल्लामा आएकोमा हाम्रो जलजला गाउँपालिकाको छैन। हिजो पनि केही सङ्ख्यामा त्यहाँ आयो, इन्डियाबाट आउनु भएको छ, तर त्यो हाम्रोमा छैन। अहिले 11 जना नै आएको, तर 11 जनै हामीले अहिले नेगेटिभ देखियो उहाँहरूको। हामी अहिले के गरेका छौँ भन्दा उहाँबाट आएपछि जिल्लामा राख्ने हाम्रो एउटा त्यो सिडिओको जुन रोबरमा एउटा मिटिङ बस्छ, त्यो मिटिङले अहिले हरेक विदेशबाट आउने हरेक जिल्ला के अरे गाउँपालिकाका नागरिकहरूलाई जिल्लामा ल्याउने, जिल्लामा हामीले त्यहाँ क्वारेन्टाइन होटलहरू लिएका छौँ। होटलमा अहिलेसम्म त्यहाँ दुईवटा होटलमा हामीले राखेका छौँ। अब बढी भयो भने अरू होटलमा पनि राख्ने र त्यसपछि अरू कार्यालयहरूमा राख्ने, अब त्यसपछि अझै सकिएन भने छिमेकी जुन पालिकाहरूमा पनि लाने डाइरेक्ट, र सकेसम्म त्यहाँ गरेर त्यहाँबाट स्वाब परीक्षण लिएर त्यो नेगेटिभ देखियो भने हामीले त्यसलाई फेरि ल्याएर हामीले गाउँपालिकामा क्वारेन्टाइन त 14 दिन त बस्नै पर्यो, राख्छौँ। पोजिटिभ भयो भने उहाँहरूलाई हामीले त्यहाँ आइसोलेसनमा राखेका छौँ, अब उपचारहरू हुँदैछ। र जुन नेगेटिभ देख्नेलाई सबै पालिकाले आफ्नो आफ्नो नागरिकलाई आफ्नो पालिकामा लगेर क्वारेन्टाइनमा राखेका छौँ अहिले।
भनेपछि अहिले जुन क्वारेन्टाइनमा राख्नु भएको छ नि पर्वतमा, हजुरले पर्वतबाट विशेष गरेर हजुर गाउँपालिकाको मिलनचोकमा राखेको, त्यहाँबाट PCR भएका भनौँ न, swab test भएर नेगेटिभ निस्केकालाई फेरि यहाँ ल्याएर क्वारेन्टाइनमा राख्नु भएको?
PCR एकदम एकदम त्यहाँबाट नेगेटिभ आएकोलाई हामीले ल्याएको हो। त्यसलाई पोजिटिभ आउनेलाई त्यहीँ हामीले उपचार गर्ने क्वारेन्टाइन जुन हामीले त्यो हस्पिटल हामीले त्यहाँ स्थापना गरेका छौँ होइन, अस्थायी हस्पिटल, त्यहाँ हामीले ट्रिटमेन्टलाई राखेका छौँ। नेगेटिभ हुनेलाई पनि हामी के भन्दा इन्डियाबाट आइसकेपछि पनि हामी 14 दिन क्वारेन्टाइन त्यहाँ राख्न सकेनौँ जिल्लामा। त्यहाँ आइसकेपछि 1-2 दिनमै त्यो उहाँहरूको अब के के लिने हो, अब त्यो प्रशिक्षण लिएपछि अब नेगेटिभ देखिएकोलाई हामीले गाउँपालिकामा ल्याएका छौँ।
कस्तो छ विशेष गरी के छ त, इन्डियाबाटै आउनेको सङ्ख्या हो कि जस्तै नेपाली दाजुभाइ बोर्डरतिरबाट आउने पनि क्वारेन्टाइनमा राख्नु भएको छ कि अहिले तपाईँहरूसँग भएको कहाँ इन्डियाबाट आएको?
होइन, अहिले हामीकोमा आएको 4 2 6 जना इन्डियाबाट आएको, 5 जना यो ऊबाट आएको बोर्डरबाट, जस्तो नेपालगञ्ज अनि कहाँ अर्को एउटा बोर्डर, दुईवटा बोर्डरबाट आउनु भएको छ उहाँहरूलाई पनि हामीले क्वारेन्टाइनमा राखेका छौँ। किन भन्दा त्यतातिर पनि सङ्क्रमित एकदम अलि बढेको छ, त्यो हिसाबले पनि त्यहाँ पनि अब मान्छेहरूलाई छैन भन्न त सकिन्न नि, त्यही भएर 14 दिन तपाईँहरू बस्नुहोस् भनेर हामीले राखेका छौँ। अब उहाँहरू एकदमै अप्ठ्यारो मानिराख्नु भएको छ, हामीलाई अप्ठ्यारो भयो, कोही अलिकति के भन्छ यो डायबिटिजको पेसेन्टहरू पनि हुनुहुन्न उहाँहरूलाई त्यो हिसाबले पनि खानाको लागि हामीले औषधिको लागि पनि व्यवस्था गरेका छौँ। र अहिले हाम्रो जलजला गाउँपालिकामा अब त्यस्तो सम्पन्नशाली नै हाम्रा होटलहरू त छैनन्, हामीले एउटा स्कुलमा क्वारेन्टाइन गराएका छौँ, तर उहाँहरूलाई सबै व्यवस्थित गरेका छ हामीले। त्यहाँ अब यो अलिकति यो मौसम पनि अलिकति बर्खाको मौसम पनि अब लागिसक्यो, अलिकति गर्मी हुने मच्छरको पनि यो कुरा छ। यहाँ अस्ति डेङ्गु पनि हाम्रो म्याग्दीमै डेङ्गु आयो, फेरि अर्को घटना पनि अर्को अरू रोग पनि आउँछ कि भन्ने त्यो पनि खतरा छ। त्यो भएर हामीले मच्छरको व्यवस्था गरेका छौँ, उहाँहरूलाई चार्जिङ गर्ने कुरा अनि वाइफाई राखिदिएका छौँ। उहाँहरू अहिले एकदमै राम्रो तरिकाले हाम्रो त्यहाँ एउटा खाना खुवाउने हाम्रो स्वास्थ्य हुनुहुन्छ, के अरे स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, सुरक्षाकर्मीहरू हुनुहुन्छ, त्यहाँ एकदमै व्यवस्थित तरिकाले उहाँहरूलाई त्यस्तो अप्ठ्यारो छैन। एकजनाको अलिकति बिरामी भएर मलाई अप्ठ्यारो भयो भन्ने कुरा भएको थियो, अब धेरै दिन होइन, तपाईँ नआत्तिनुहोस्, तपाईँहरूलाई हामीले के गर्न औषधिहरू खानाको लागि त्यस्तो के हो त्यो तपाईँहरूलाई चाहिने त्यो अनुसार गर्छौँ भने हामीले गरेका छौँ अहिले।
के छ त अध्यक्षज्यू, जस्तै बाहिर भन्नुभयो नि त, बाहिर कुस्पामा राख्दा होटलमा पनि राख्नु भएको छ, त्यो खर्च गाउँपालिकाले नै हो जस्तै कसरी गर्नुभएको छ? खर्च त अलिक ठुलै आउने होला होटलमा।
त्यो होइन, त्यो के गरेका छौँ हामीले भन्दा हाम्रो प्रत्येक पालिकाका जनताहरू आउँछन्, उहाँहरूको लागि पालिकाले गर्ने एक दिनको जसका जति आउँछन् एक दिनको हामीले त्यहाँ उहाँहरूलाई सबै गर्दा अब चान्चुन कति आउँछ उहाँको त्यहाँ ऊ आउँछ त्यो हामीले दिने।
जसका जति आउँछ
अब 1000 1500 2000 कति आउँछ, 2000 जहाँसम्म लाग्छ त्यो खर्च आयो बस्ने खाने। अब फेरि क्वारेन्टाइन भनेर फेरि जोडेर राखिदिनु पनि भएन, एउटा छुट्टै रुम दिन पऱ्यो। त्यो हिसाबले पनि हामीले गरेका छौँ। र हाम्रा जनप्रतिनिधि के अरे हामीले एउटा कर्मचारी पनि राखेका छौँ, स्वास्थ्य कर्मचारी, र त्यहाँ हाम्रो पालिकाको एउटा कर्मचारी पनि त्यहाँ स्ट्यान्ड बाई छ। र हामीले गाडीको पनि व्यवस्था गरेका छौँ, गाडी पनि त्यहाँ उहाँहरूलाई फेरि त्यो ल्याउन पर्छ, लान पर्छ हरेक ठाउँमा, त्यो भएर त्यो पनि गरेका छौँ हामी।
के छ त? अब जस्तै बोर्डरमा आएका कति नेपालीहरू तपाईँको गाउँपालिकावासीहरू बोर्डरमा आइपुगेर ल हामी आउँदैछौँ भनेर खबर कतिको गरेका छन्, के छ
खबर गर्नुभएको छ उहाँहरूले। आज पनि मैले भने 12 जनाले हामी दिल्लीबाट आउँदैछौँ भन्नुभएको छ। अरू पनि अस्ति आउने एकजना हाम्रो सालिजाको भाइ हुनुहुन्थ्यो, उहाँले पनि म यसरी आउँदैछु दाइ भनेर भन्नुभएको थियो। हामीले उहाँहरूलाई एकदम कोअर्डिनेसन गरेर वातावरण मिलाएर अब गाडीको सिफ्ट गराएर अब स्याङ्जासम्म आउने, कोही पोखरासम्म आउने, कोही डाइरेक्ट पनि ल्यायौँ, त्यसरी हो। र हाम्रोमा अहिलेसम्म धेरै मान्छेहरू आएको छैन। अब हामीले डाटा निकालेको के छ भन्दा 1200 जना जलजला गाउँपालिकाको 1200 जना बाहिर छ भन्ने जुन डाटा हामीलाई प्राप्त भएको छ।
अनि बाहिर भन्नाले भारतमा मात्रै कि त्यसो अरब अरू देशमा पनि?
सबै गरेर अरू देशमा गरेर तिनवटा सबै यहाँबाट अरू देशमा गरेर भारत पनि लगायत अरू देशमा गरेर 1200 जनाको हामीले डाटा लिएका छौँ वार्डबाट। र अहिले उहाँहरू यहाँ आउन चाहने 600 जना, 600 जना हामी आउन चाहन्छौँ त्यो वातावरण भयो भने भन्ने त्यो डाटा पनि आएको छ। र अहिलेसम्म हाम्रोमा जम्मा 11-12 जनाको जुन 11 जना आजसम्म, अब हिजो आज कति अब आउँदैछ बोर्डरबाट। अब त्यो जिल्लामा जस्तो कि बोर्डरमा आयो भने त्यहाँको जिल्लाले हाम्रो जिल्ला सिडिओसँग कोअर्डिनेसन गरेर उहाँहरूले पठाउने काम गर्नुभएको छ र जिल्लामा ल्याएर हामीले त्यहाँ क्वारेन्टाइन राखेको छ। 1-2 दिन क्वारेन्टाइन त्यहाँ राखेर उहाँहरूको यो स्वाब परीक्षण लिएपछि अनि त्यसपछि नेगेटिभ भएकालाई हामीले गाउँपालिका ल्याउने, पोजिटिभ भएकालाई त्यहीँ अब आइसोलेसनमा लगेर उपचार गर्ने गरेका छौँ सबै पालिकाले।
जस्तै हजुरले हामीलाई डाटा दिनुभयो झन्डै 600 मान्छे आउन चाहेको छ, फर्किन चाहेको छ जलजलामा, के छ तपाईँहरूसँग त्यो क्षमता छ? आइसकेपछि क्वारेन्टाइनमा राख्ने थेक्न सक्ने क्षमता छ कि छैन, कस्तो छ अवस्था?
अब थेक्नै सकिन्न भन्नै भएन, कसरी हुन्छ थेक्न पर्यो होइन, कसरी हुन्छ थेक्न पर्यो। त्यही हिसाबले पनि अब हामीले भनेका छौँ हाम्रा अब यहाँ नजिकका हाम्रो वारीबेनी हो, यहाँका बोर्डिङहरू छन्, यहाँ अब केही होटेलहरू पनि छन्, कोही स्कुलहरू छन्। अब त्यस्तै भयो भने सकिएन भने हामीले होम क्वारेन्टाइनको पनि व्यवस्था, किन भन्दा हामी जनप्रतिनिधि त्यहाँ हामीले कमसेकम त्यहाँका गाउँको एउटा गाउँ टोल टोलमा एउटा समिति पनि गठन गरेका छौँ, उहाँहरूको निगरानीमा होम क्वारेन्टाइन। पहिला त हामीले आउँदा बित्तिकै तपाईँको स्वाब परीक्षण लिन पर्यो, त्यो परीक्षणले उहाँहरू नेगेटिभ आयो भने होम क्वारेन्टाइनमा बस्ने होइन। अब त्यो आउँदा आउँदै त्यो नेगेटिभ आएर फेरि त्यसलाई नेगेटिभमै फेरि पोजिटिभ आउँछ आउँदैन भन्ने पनि रहन्छ, फेरि पोजिटिभ आउन सक्दो रहेछ नि त। अहिलेको जुन WHO र हरेक विभिन्न माध्यमले हामीले हेर्दा र 14 दिन राख्नै पर्ने भएर हामीले त्यो अनुसार गरेका छौँ र हाम्रा नागरिकहरू आउनुपर्छ, नागरिकलाई हामीले गर्नुपर्छ, हाम्रो यो कर्तव्य हो।
के छ त जस्तै बाहिरबाट आउनेको सङ्ख्या, गाउँमा कोही आयो भने जनसमुदाय विशेष गरेर समुदाय छ नि जुन कम्युनिटीहरू छ तिनीहरूले ओहो ल फलाना गाउँमा मान्छे आयो भनेर फोन गर्छ कि आफ्नामा मान्छे ल आयो बाहिर नभन्नुहोस् भनेर हल्ला गर्ने कस्तो छ, कतिको चनाएको छ कम्युनिटीहरू भनेर समुदायहरू?
अनि यसको लागि नै हामीले अस्ति के गर्यौँ भन्दा एउटा गाउँ सुधार गाउँ यो जुन के भन्छ एउटा कमिटी गठन गऱ्यौँ हामीले होइन, टोल टोल समिति गऱ्यौँ। त्यो टोल समितिले के गर्ने भयो भन्दा आएको मान्छेलाई खबर हुने भयो नि त। त्यो टोलमा भयो भने त मान्छे चनाएको हुन्छ, त्यसले हामी समितिमा बस्यौँ भने त हाम्रो काम के हो, त्यो को आयो कि को गयो कि भन्ने हो नि त। त्यो हिसाबले पनि त्यो गऱ्यौँ एउटा कुरा। अर्को कुरा हामीले स्वयंसेवक जलजला गाउँपालिकाका हरेक विभिन्न नाकाबाट जाने, जस्तो 9 वार्डमा जाने ठाउँमा हामीले स्वयंसेवकहरू हामीले राख्यौँ। एउटा वार्डमा भन्दा नि एउटा नाकामा 2 जनाको दरले हेर्ने गरी, जस्तो बागलुङ पनि म्याग्दी पनि मान्छेहरू कोही पनि यताबाट नै आउन सक्छ। कोही मान्छे अहिले जसरी डाइरेक्ट हाम्रो जिल्लामा खबर भएको छ भने कोही मान्छे अरू विभिन्न माध्यमबाट पनि ट्रकमा आउला, काहीँ अरू हिसाबले आउला। अब उनीहरूलाई क्वारेन्टाइनमा बस्न अप्ठ्यारो हुने गरी म सुट्ट जान्छु, मलाई केही छैन गरी गाउँमा भनेर भन्ला। त्यस्तो हिसाबले पनि मान्छेहरू गाउँ छिर्ने सम्भावना देखेर हामीले 22 जना र अनि त्यो कटुवाले जुन अहिले हाम्रो वार्ड वार्डमा कटुवाले हुनुहुन्छ उहाँहरूलाई पनि त्यो कटुवालेलाई पनि त्यो निगरानी गर्नलाई इन्टेन्सन दिएर अझ उहाँहरू एकदम अहिले घुमेको अवस्था छ। र अस्ति तपाईँको यही जुन हामीले जुन स्वयंसेवक राख्यौँ उहाँहरूले 4 जनालाई पक्र्नुभयो। उहाँ यो हाम्रो नेपालगञ्ज कुन बोर्डरबाट आउँदै हुनुहुन्छ, त्यहाँ व्यवसाय गर्नुहुन्छ, उहाँ धाइरिङको हुनुहुँदैछ। 4 जना भन्नाले दुईवटा बच्चा र उहाँ 2 जना उहाँहरू त्यहाँ आउनुभयो। ठ्याक्कै माथि छिर्न लागेको बेला उहाँहरूले समातेर अब उहाँहरूलाई त्यहाँ राखियो, तर उहाँको त्यस्तो केही त भएन। अब नदेख
जस्तै सुरुको समयमा त हामी पनि गयौँ, तपाईँका गाउँवासीकोमा गयौँ, तरकारी बिक्री भएन, बागलुङ जानको लागि पुल नै रोकिदिए हामीलाई भनेर रोए किसान। किसानले बारीमा मुलामै खेती गरे, आफै हलो जोते। अब हजुरलाई खबर गरेपछि बिस्तारै त्यो पनि खोल्यो। अहिले त त्यस्तो समस्या छैन नि त। त्यो कृषि जुन उत्पादन गर्ने विशेष गरेर बजार त बेनी बजार या बागलुङ बजार या कुस्मा बजार हो तपाईँको यो क्षेत्रमा त कृषि पनि राम्रो उत्पादन हुने, तिनीहरूलाई अहिले बजारको लागि बाहिर जानको लागि त्यस्तो समस्या छ कि छैन, के छ?
अहिले छैन त्यो। अब विगतमा त्यो सुरुमा भयो, धेरै कुरा भयो नि, उहाँहरूले उत्पादन गरेर बेच्न सक्नु भएन, लान सक्नु भएन, धेरै कुराहरू भए। यसलाई अब हामीले पनि कतिपय कुरा पतायौँ नि त। मान्छे बागलुङमा लागेको छ, बागलुङ त्यहाँ बजारभरि घुमेको छ अरे, उता के भनेको छ अरे, त्यो हिसाबले। तर अहिले हामीले के गरेका छौँ भन्दा उहाँहरू बेच्नुपर्छ। हाम्रै गाडीमा हामीले पास बनाएर हामीले हरेक जिल्लामा अहिले म्याग्दीमा त अहिले हाम्रो के हो भन्दा हरेक कुरा यो जलजला गाउँपालिकाको एउटा यो माछफाँट र यो मिलनचोक लुङ्दी यो सेक्टरको त्यो हरेक कुराहरू त्यहीँ छ, ब्याङ्क त्यहीँ छ, हरेक कुराहरू होइन, सपिङ गर्न जाने, मार्केटिङ गर्न जाने ठाउँै त्यही हो। त्यो भएर पनि हामी त्यसलाई एकदमै हामी दुईवटा जिल्ला दुईवटा पालिकाले कोर्डिनेसन गरेर त्यहाँको हाम्रो के भन्छ सुरक्षासँग पनि कोर्डिनेसन गरेर त्यो आवत जावतलाई हामीले अप्ठ्यारो गरेका छैनौँ, हामी गएका छौँ। अब र बागलुङ र कुस्मा कुरा, कुस्मा पनि हामी पठाएको छौँ, बागलुङमा पनि किन भन्दा यो खन्याघाट साइडको त्यहाँको तरकारीहरू दुधहरू हरेक कुराहरू जाने आउने भएर त्यसलाई पनि हामीले वातावरण बनाएर गरेका छौँ। अब त्यस्तो अहिलेसम्म त्यस्तो केही छैन।
अब अहिले के गर्नुभएको छ? अहिले राहत माग्नेको लागि काम दिनुभएको छ कि के गर्नुभएको छ?
त्यही मैले भने अब त्यो राहत भने त्यही त। अब अहिले खास भन्ने हो भने राहत एकदमै मागेका छैनन् है। ए दुई चारजनाले माग्नु भएको थियो, फोन आएको थियो मलाई। अहिले पछिल्लो एक लट त हामीले बाँड्यौँ, हामीले पहिले भनेको थियौँ यो राहत अहिले दिने बेला भएको छैन, राहत दिन पर्ने पनि हुन्छ जनतालाई, यस्तो बेला नदिए कहिले दिने। हामी सबै कुरा छोडेर तपाईँहरूलाई हामीले खानाबाट वञ्चित गर्न सक्दैनौँ, बस्नबाट वञ्चित गर्न सक्दैनौँ। हामी योजनाहरूबाट चाहिँ काट्छौँ, हरेक अरू कामहरू काट्छौँ, तर तपाईँहरूलाई दिन्छौँ भनेर हामीले भनेका थियौँ। अलि केही समय गरौँ भनेको यो हरेक कुराहरू के हुँदो रहेछ भन्दा एउटाले गऱ्यो भने अर्काले, अर्काले गऱ्यो भने अर्काले, अनि यो के भन्छ सामाजिक सञ्जाल यिनीहरूले हरेकले गर्दा पनि मान्छेहरूलाई तताउने, उचाल्ने, झराल्ने माथि काम भयो। हेर्नुहोस् है, हामीले केही दिन पछि दिउँला भनेको थियौँ। हाम्रो केहीजना साथीहरूले के गरिदिनु भयो भन्दा बेनी, हाम्रै यो बेनीको उहाँ म्याग्दीको जुन त्यहाँ मजदुरहरू आएर बसेर काम गर्नुहुँदैछ, उहाँहरूलाई केही उचालेर राहत अहिले कहिले दिने, अहिले मर्न लागिसक्यो मान्छे, मरेपछि दिने भनेर भनिदिनु भयो हाम्रो साथीहरूले। त्यो भनेपछि त्यहाँ आएर हाम्रो म्याग्दीको कुनै केही साथीहरू आएर त्यसलाई युट्युब पनि बनाएर हालियो होइन, हामी खाना पाइएन, हामीलाई खाना दिइएन, यस्ता कुराहरू भए होइन। तर बल्ल वास्तवमा अहिले एकदमै जेन्युन मजदुर हो भने अहिले हो नि त दिने होइन। र अहिलेको पिरियडमा के भनेको छ भन्दा अहिले निर्माणका कुरा पनि यसमा जोडियो। निर्माणमा हाम्रोमा अहिले जति निर्माण छ, हाम्रोमा हाम्रो स्थानीय योजनाहरू छन्, प्रदेशका योजनाहरू छन्, जिल्लाका हरेक कार्यालयका योजनाहरू छन् र सङ्घका योजनाहरू, यहाँ बाटोहरू, अब स्वास्थ्यहरू, हरेक कामहरू छन् नि। यसमा अब विशेष गरी हाम्रोमा लेबरहरू यहाँ छैन, बाहिरको थियो।
उहाँहरू के गर्नुभयो भन्दा हामीलाई एकदम अप्ठ्यारो भयो, हामीलाई काम गर्नुहोस्, तपाईँहरूलाई केही अप्ठ्यारो हुँदैन, तपाईँको ठाउँ तपाईँले काम गर्ने ठाउँ त्यहाँ अप्ठ्यारो पनि पर्दैन, त्यस्तो रोग पनि आउँदैन, केही गर्दैन, हामी तपाईँहरूलाई सुरक्षित तपाईँ राख्छौँ, काम गर्नुहोस् भन्दा भन्दै उहाँहरू अब हामीलाई अप्ठ्यारो पऱ्यो हामी जान्छौँ भनेर कति तपाईँहरूले देखियो नि त, हामीले कति हिँडेर गए, कति हामीले गाडी व्यवस्था गरियो, कति वहीँको कोर्डिनेसन गरेर गाडी आएर पनि गए। त्यो हिसाबले अहिले यहाँ कामदारहरू कम छ बाहिरको। र हाम्रै यहाँका मजदुरहरूलाई मैले के भनेको छु भन्दा तपाईँहरू काम गर्नुहोस्, तपाईँहरूले पाउने पैसा पाइहाल्नुहुन्छ, हामीसँग कामहरू छ नि त योजनाहरू, तपाईँहरू काम गरेर लिनुहोस् भनेर हामीले केही मान्छेले मलाई भन्नुभएको थियो, मैले त्यो भनिदिएको छु होइन। अहिले हामीले मजदुरलाई दिने भनेको त काम गर्न सकेन, काम गर्न सकेन भन्दा पनि काम गर्ने वातावरण भएन, लकडाउन भए त वातावरण भएन नि त। त्यो नभएपछि अब दैनिकी काम गरेर खाने मान्छेलाई हो नि राहत दिने, दैनिकी काम गर्न पाएन भने त उसको त दिन के अरे आफ्नो घर चलेन, त्यो हिसाबले दिने र हामीले काम दिन्छौँ भनेर भनेका छौँ। कतिपयले गर्नुभएको छ। फेरि अहिले के छ भन्दा बाहिरको मान्छे हुनुहुन्न यहाँ, बाहिरको नभइसकेपछि त काम गर्ने त यहीँकोले हो नि त। अब केही केही कामहरू त अहिले निर्माणका कामहरू गाउँमा भएका छन् होइन, हाम्रो पालिकाका कामहरू सानातिना कामहरू भएको छन्, त्यो हिसाबले पनि कामहरू गर्नुभएको छ उहाँहरूले र अहिले माग्नु भएको छैन। सबैलाई पुग्छ, यहाँ छ नि काम त, यहाँ योजनाहरू ठुल्ठुला योजनाहरू छन्। हाम्रो यो धाइरिङमा झन्डै झन्डै 10 किलोमिटर ठुलो बाटो पिच गर्ने बाटो छ, त्यहाँ मजदुर चाहिएको छ। अब यहाँ यही मालुङ्गा बेनी छ, यता हाम्रो जलजलाको माथितिर छ, हरेक सानसाना कामहरू धेरै काम छन् हाम्रो, हामीसँग मजदुर छैन होइन। मजदुर अब काम गर्नेले हामीले त्यही त यहाँ धेरै अप्ठ्यारो छ। यो कुरा गऱ्यो भने के हुन्छ भन्दा अब कतिपय कुराहरू भन्ने नहुने कुरा पनि हुन्छन् होइन। अब जलजला गाउँपालिकामा 4300 जनालाई राहत दिइयो हामीले, 4300 जना मजदुर त यहाँ हुनु छैनन्, थिएनन् नि त। यो के हो भन्दा धेरै अप्ठ्यारो के। हामीले पनि के भन्दा हामी को मजदुर को भन्दा हामी पनि पुगेन, हामीले पनि भन्ने सम्बन्धित वडाका जनप्रतिनिधिलाई जनप्रतिनिधिसँग राखेर कमसेकम त्यहाँका
अहिलेसम्म अध्यक्ष 4300 जनालाई राहत वितरण गरियो अहिले।
गरियो, 4300 जनालाई हामीले राहत वितरण गरियो जलजला गाउँपालिकामा 4300 जनालाई गरियो। त्यो कसरी गरियो भन्दा हाम्रोमा तपाईँको जनप्रतिनिधिलाई नै हो हामीले त्यहाँ जिम्मा लगाउने र हाम्रा कर्मचारी त्यहाँका वडाका सचिवहरू जनप्रतिनिधिहरू, अनि हामीले के गरियो भन्दा त्यहाँ पनि राजनीतिक दल छन्, समाज के अरे नागरिक समाज छ, उहाँहरूलाई राखेर तपाईँहरूले गरेर ल्याउनु नि त, कोले मजदुर हो, स्पेसली मजदुर को होइन त्यो छुट्याएर ल्याउने भन्दा सबै राजनीतिक दललाई के भयो भन्दा सबैलाई दिन पाए त राम्रो हुने जस्तो रहेछ कि यो त। झन् त्यतातिर जोड दिँदाखेरि सबैले सबैकालाई सिफारिस गर्दाखेरि 4300 जना भए।
रामकृष्णजी मिहिनेत त गर्नुभएको छ, तर के जोडिएको छ भने बाहिर जलजला गाउँपालिकाको अध्यक्ष खालि कालीगण्डकी दोहनमा मात्रै लाग्यो भन्ने जोडिन्छ क्या।
यो कुरा तपाईँले ल्याउनु भयो, एकदम राम्रो कुरा हो होइन।
एकदमै एकदमै खालि कालीगण्डकी दोहनमा जलजला गाउँपालिकाको अध्यक्ष अरू काममा भन्दा पनि कसरी हुन्छ गिटी बालुवा उठाउनु मात्रै जोट्यो भन्ने छ क्या।
अब यो कुरा राम्रो कुरा ल्याउनु भयो, मैले तपाईँलाई यो कुरा ल्याइदिनु होला भनेको थिएँ, ल्याइदिए पनि हुन्थ्यो भनेको थिएँ, ल्याइदिनु भयो।
के भन्नुहुन्छ, के भन्नुहुन्छ?
म हरेक ठाउँमा हिजो पनि म तपाईँको पोखरामा हाम्रो के अरे आर्थिक मन्त्री अर्थमन्त्री होइन हाम्रो किरण गुरुङ, उहाँले हामी व्यवसायलाई बोलाउनु भएको थियो है। म पनि यो जनप्रतिनिधि पनि हो र जनप्रतिनिधि म भएको अहिले 3 वर्ष भयो, यो व्यवसाय गरेको मैले झन्डै तपाईँको 15 वर्ष भयो होइन। म व्यवसाय मैले आफ्नो नीति नियम कानुनमा रहेर मैले गर्न पाउने मेरो एउटा नागरिकको एउटा अधिकार पनि हो होइन। मैले राज्यलाई ट्याक्स तिर्छु र मैले उद्योग कल कारखाना गर्छु है, एउटा पाटो त्यो भयो। म त्यसरी नै गरेको छु। अहिले जलजला गाउँपालिका भनेको कालीगण्डकी नदी नै छ यहाँ होइन, कालीगण्डकी नदी छ, अब अर्को नदी भन्न भएन, कालीगण्डकी नदी छ। यो कालीगण्डकी नदीमा ठेक्का लगाउने गिटी बालुवाको 2036 के अरे 46 सालबाट जिल्ला विकास भन्ने थियो, जिल्ला विकासले 5000बाट सुरु गरेको थियो। मैले त्यो एउटा हिस्टोरी मैले हेरेको छु होइन। विगतमा गएर 57 58 पछि हामी नै त्यहाँ इन्भल्भ भइयो, त्यहाँपछि प्रत्यक्ष थाहा छ। जिल्ला विकासले टेन्डर लाउँदै गरे आएको हो त्यो 5000को। अहिले झन्डै झन्डै हाम्रो पर्वत जिल्लाभरिमा तपाईँको 2-2.5 करोडभन्दा बढी अहिले राजस्व उठ्छ। त्यो राजस्व पनि एकदमै न्यून हो होइन। हाम्रोमा 10 करोड रुपियाँ राजस्व उठ्न पर्थ्यो, 10 करोड पर्वत जिल्लामा प्रत्यक्ष खोलाबाट यो गिटी बालुवाबाट उठ्न पर्ने हो। तर यही कुराले गर्दाखेरि राजस्व चुहावट भएको छ। हिजो हामीलाई किन बोलाउनु भयो भन्दा हाम्रो क्रसर व्यवसाय सङ्घ गण्डकीलाई हाम्रो अर्थमन्त्रीज्यूले बोलाउनु भयो। के भनेर बोलाउनु भयो भन्दा अब तपाईँहरूको समस्या के हो, राजस्व के छ भनेर भन्नुभयो उहाँले। हामीले त्यही भन्यौँ, तपाईँको व्यवसाय त हामीले त 2057 सालमा हो नि हाम्रा क्रसरहरू, मेरो 57मा भयो, अर्काको कतिमा भयो होला, अर्काको कतिमा भयो होला, त्यो त्यति बेला त त्यो मापदण्ड थियो नि त। नेपाल सरकारको मापदण्डमा क्रसर उद्योग स्थापना गरियो होइन।
अब अहिले आएर नयाँ मापदण्ड ल्यायो, त्यो नयाँ मापदण्ड जाने त अवस्था छैन कि राज्यलाई हामीले के भनेको थियौँ भन्दा क्रसर व्यवसाय महासङ्घको पनि म सदस्य हो, अहिले गण्डकी प्रदेशको कोषाध्यक्ष म होइन, व्यवसाय त गर्न पाएँ नि मैले राज्य के भनेको थियौँ हामीले भन्दा 2068 पछि यो समस्या आयो, 68सम्म चलेको थियो। त्यसपछि तपाईँको यो चुरे राष्ट्रपति चुरे संरक्षण भनेर जब त्यो राष्ट्रपति चुरे संरक्षण भनेर राष्ट्रपतिको एउटा अध्यक्षतामा जुन गठन भयो, त्यसपछि चुरेमा एकदमै फाँडनी हुने, खन्ने, त्यो भारत लाने भन्ने कुरा हामीले पनि देख्यौँ यही टिभी विभिन्न यो सामाजिक सञ्जालमा। अनि त्यहाँ एकदम पायो भने सबै सखापै गरिदिने, त्यसरी पनि गरे अरे त्यहाँ। त्यसलाई संरक्षण गरेर एउटा मापदण्ड बनायो, त्यो मापदण्ड हो हाम्रो पहाडमा लागू गरिदियो। हाम्रो पहाडमा त्यो त सम्भवै छैन, जुन त्यो तपाईँले हेर्नुभयो होला। त्यो मापदण्ड भइसकेपछि त्यो लागू भएन, अब माथि मुद्दा हाल्यो, मुद्दा हालेपछि मुद्दा सर्वोच्चले त्यसलाई लागू गरिदियो, लागू गरिदिएपछि त्यो सम्भावना छैन, सरकारले त्यो एउटा मापदण्ड बनाउन सकेन। नभएपछि यसरी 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 गर्दा गर्दै हाम्रो रामशरण महत जुन अर्थमन्त्री हुनुहुन्थ्यो 2073मा होला त्यो सरकार हुँदा उहाँले त्यहाँसम्म रिन्यू गरिदिनु भयो 74सम्म, 74बाट अहिले रिन्यू भएको छैनन्। कुन उद्योग रिन्यू भएको छैनन्? घरेलु उद्योगमा दर्ता भएका। त्यसपछि अहिले व्यवसायहरू गएर अहिले कम्पनी रजिस्ट्रेसनमा अहिले दर्ता गरेर अहिले प्रणाली बनाएर सबै काम गरेका छन्, एउटा बाटो। अर्को तपाईँको ढुङ्गा गिटी बालुवाको जस्तो जिल्ला विकासले गर्दै गर्दै आएको जुन अहिले सङ्घीयता आएपछि स्थानीय तहलाई दियो, यो स्थानीय तहलाई पनि सबै दिएको छैन। यो गरेको कसले छ? प्रदेश सरकारले गरेको छ। हिजो त्यही भएर हामीलाई बोलाउनु भएको थियो। प्रदेश सरकारले के गर्यो भन्दा एउटा कार्यविधि बनायो, कार्यविधि बनाएर तपाईँले यो अनुसार तपाईँ ठेक्का लाउनु, यो अनुसार तपाईँले पैसा राख्नु, यो अनुसार हामीलाई दिनुहोस् राजस्व, होइन? 40% प्रदेश सरकारलाई जान्छ, 50% 60% गाउँपालिकालाई आउँछ, 13% तपाईँको राष्ट्रिय सरकारलाई जान्छ, होइन? त्यो अनुसारले गरियो। हामीले त्यही अनुसारले तपाईँको त्यहाँ पनि एउटा कार्यविधि छ नि, कार्यविधिमा ठेक्का कहाँ लाउने, कसरी लाउने, के गर्ने।
जस्तै के देखियो भने मलाई लाग्छ उच्च अदालत बागलुङले पनि के गरिरहेछ भने एउटा तपाईँको कालीगण्डकीको वारी या पारी एफबी इक्विपमेन्ट प्रयोग गर्न पाइँदैन भनेको छ। अब हुँदा के पनि भएको छ भने यो अहिले समस्या उही मुसो र बिरालोको खेल जस्तो क्या, जस्तै मैले जोड्छु हजुरलाई, मुसो र बिरालोको खेल जस्तै देखिरहेछ।
अब यो
अब उसले गर्न पाइँदैन भनेर भनेको छ, तपाईँहरूले पर त्यहाँ झिक्नु भएकै छ, इक्विपमेन्ट लगेर त्यहाँ गएकै छन् भनौँ न, त्यहाँ इक्विपमेन्ट लगेर गएका छन्। अब त्यो के गाउँपालिकाले व्यवस्थापन गर्न पर्थ्यो, कस्तो ठाउँमा ठेक्का लगाउने, कति माल झिक्न पाइने, अब
मैले हजुरलाई यो मैले त्यो सबै भन्दैछु,
कति माल झिक्न पाइने हुन्थ्यो, त्यो चाहिँ गरेको छैन।
मैले।
तर तपाईँहरूको मन लागेका मान्छे, तपाईँहरू मात्रै भएन, तपाईँहरूले मात्रै जोड्नु भएन कि अहिले के देखिएको छ भने बेनीदेखि मालडुङ्गासम्म मन लाग्यो भने डोजर लगाएर कालीगण्डकीका मान्छे गएको छ क्या।
यो प्रविधि राम्रो होइन, यो प्रविधि राम्रो होइन, मैले भन्दै थिएँ हजुरलाई, होइन?
अनि त्यो त तपाईँले देख्नुहुन्छ, देख्नु भएको छ।
जस्तो प्रदेशले कार्यविधि बनायो नि, त्यो कार्यविधि भनेको के छ त्यहाँ भन्दा तपाईँले आइई गर्नुहोस्, तपाईँले कुन कुन बगरमा ठेक्का लाउने हो त्यो ठेक्काको आइई गर्नुहोस्, त्यहाँ कति परिमाणमा माल निकाल्ने हो त्यो आइईको त्यो रिपोर्टमा लेख्नुहोस्, त्यो कहाँ निकाल्न पाइन्छ, कहाँ निकाल्न पाइन्न, कहाँ बिचमा निकाल्न पाइन्छ, कहाँ छेउमा निकाल्न पाइन्छ त्यो पनि गर्नुहोस् भनेर हामीलाई आइई गर्न दिन्छ। आइई हामीले गर्छौँ। त्यो हामीले प्राविधिक ल्याएर जुन आइईको जुन एउटा ऊ हुन्छ नि प्राविधिकहरू, उहाँहरू आएर प्राविधिकले आइई गरेर यो के भन्छ हाम्रो लस्तीको बगरमा कति निकाल्ने र कति परिणाममा निकाल्ने, अर्को बगरमा कति परिणाममा निकाल्ने भन्ने त त्यहाँ छ नि त, होइन? त्यो गरिदियो। त्यो गरिदिएपछि हामीले त्यसलाई आइई गरेर हामीले कसलाई पठाउँछौँ? जिल्ला समन्वयलाई। पहिला तपाईँको जिल्ला समन्वयले आइई गरेर पठाउँथ्यो, केन्द्रीय स्थानीय मन्त्रालयले आइई पास गरेर पठाइदिन्थ्यो र अनि ठेक्का लाउँथ्यो जिल्ला विकासले, होइन? अहिले हामीले आइई गरेर पठाउँछौँ, जिल्ला समन्वयले त्यसलाई पास गरेर पठाइदिएपछि हामीले टेन्डर लाउने हो। त्यो आइई पास नगरिकन टेन्डर लाउन पाइँदैन। अनि आइई अनुसार त हामीले ठेकदारलाई त एउटा सम्झौता पेपर हुन्छ, होइन? हामीले अहिले जलजला गाउँपालिकाको ठेक्का सुवेदी निर्माण सेवाले लिएको छ, त्यसमा के भनेर दिएका छौँ हामीले भन्दा द्विपक्षीय समझदारी छ, 53 लाखमा ठेक्का हाल्नु भएको छ, भ्याटसँग कतिमा पुग्छ त्यो बराबरको उहाँले कति माल निकाल्ने हो त, परिणाम कसरी निकाल्ने हो त, कहाँ कहाँ निकाल्ने हो त भनेर त्यो कपीमा त छ नि, होइन? त्यो हुँदाहुँदै उसले ठेकदारले त बेच्ने भयो, भले तपाईँले पनि लिन सक्नुहुन्छ, मैले पनि लिएँ, मेरो व्यवसाय छ, मैले त गाउँपालिकासँग लिइनँ नि, गाउँपालिकाले उसलाई दियो, गाउँपालिकासँग मैले लिएँ, होइन? अर्को विप्लवजीले लिए, अर्कोले नै लिने भयो, ठेक्का लागेको ठाउँमा त्यो भयो, होइन? अर्को कुरो त्यहाँ किन यो रोकिन्छ र किन यस्तो झगडा हुन्छ भन्ने कुरा पनि म भने। जस्तो प्रदेश सरकारले, सङ्घीय सरकारले, हरेक निकायले एउटा कार्यविधि छ र ठेक्का लगाएको छ नि, तर अदालतमा कसैले मुद्दा हालिदियो भने अदालतले त्यो निकाल्न पाउन्न भनिदिन्छ, होइन? ल यो गर्ने के ल भन्नुहोस्, अदालतको मान्ने कि प्रदेश सरकारको मान्ने कि यो टेन्डर लाउने कि नलाउने ल भन्नुहोस्।
झन्डै कति छ नि त मिटरको मापदण्डको हिसाबले यतिसम्म झिक्न पाइने भन्ने छ, त्यो त कार्यान्वयन गरे त हजुरले भन्नुभयो।
ठ्याक्कै छ, मैले भने त्यो कार्यविधिमै छ त्यो।
कार्यान्वयन समस्या चाहिँ के हो भने हजुरले जोडेको कुरा अब गर्ने जुन निकाय छ त्यो निकायले कार्यान्वयन गरिदिँदा बित्तिकै 1 मिटर भने 1 मिटर मात्रै गर्न पर्थ्यो। न त्यो व्यवसायीले निर्धक्कसँग सामान झिकेर काम गर्न पाएको छ, न उपभोक्तालाई सजिलोसँग दिन पाएको छ, न राज्यले कर पाएको छ। यो खेल चाहिँ मुसो बिरालोको खेल कता कता नमिले जस्तो देखिने के राम्रो।
यो त एउटा कुरा के हो भन्दा मैले हजुरलाई भनिहालेँ, मैले हिजो हामीलाई
जस्तै होइन त हजुरलाई भने तपाईँको छेउमा यहीँ नजिकै जसलाई मन लाग्यो, अब हजुर पनि के भयो भने आफू पनि व्यवसायी हुनुभयो, अर्कोलाई पेल्न सक्नु भएको छैन। नत्र नेरफेरामै भनौँ न त कति दर्ता भएर कर्ष चलेका छन्, फेरि आएका छन्, मन लागेका मान्छेले गएर कालिगण्डकीमा गएर डोजरले झिकेर माल बेच्न थाल्यो क्या। यो समस्या हो कि के भन्नु त्यसलाई?
होइन, हामीले यही भन्ने हो, यही कुरालाई अर्थमन्त्रीज्यूले हिजो हामीलाई बोलाउनु भएको थियो। रायसो चुवाड धेरै भयो भन्ने हाम्रोमा गुनासो आयो। के हो त भन्दा खास कुरा के छ भन्दा गैर व्यवसाय तपाईँको एउटा ब्लक उद्योगको नाममा कर्सर उद्योग गरिदिएको छ, तपाईँको एउटा परियोजना जस्तो यो काले मध्य पहाडी लोकमार्ग भनेर तपाईँको कतिवटा कर्सर हालेको छ, हाइटोको नाममा हालिदिएको छ, पोखरामा तपाईँको एयरपोर्टको नाममा हालेर बजारमा बेच्छ। हाम्रोमा यो हालेको छ। तपाईँको अहिलेका जुन क्रसर उद्योग, यहाँ ब्लक उद्योगको नाममा क्रसर उद्योग छ, अर्को केसको नाममा एउटा प्रोजेक्टको नाममा क्रसर उद्योग छ, उसले क्रसर उद्योग खोल्छ होइन, उसले कुनै मापदण्ड चाहिएन त्यसलाई खन्दा पनि मापदण्ड चाहिएन, त्यसलाई तपाईँको बेच्दा पनि मापदण्ड चाहिएन, राज्यलाई कर तिर्न पनि परेन है। हाम्रा उद्योग त कमसेकम हाम्रा केही उद्योग 4वटा उद्योग 5वटा उद्योग छन् अहिले, 4वटा थिए 5वटा भएको छन् अहिले। 5वटा उद्योगले तपाईँको कर तिरेका छन् राज्यलाई, तपाईँको कम्पनी रजिस्ट्रेसनमा गएर दर्ता भएको छन्, घरेलु उद्योगमा दर्ता भएको छन्, यहाँ त दर्तै नभएको छन्, उनीहरूले त कर तिरेका छन् नि, तपाईँको भ्याट बिल काट्छन् नि, तपाईँको गाउँपालिकाले नगरपालिकाले टेन्डर लगाए पनि भ्याट बिल काटेर टेन्डरमा त्यो गिटी बालुवा निकाल्छ, अनि कम्पनीबाट तपाईँको बनाएर बेच्दा पनि भ्याट बिल काटेर बेच्छ त राज्यलाई छ। यहाँ त के हो भन्दा तपाईँले अहिले भन्नुभयो नि यहाँबाट जोला मल्ला त्यसलाई गरे, त्यो भएको के त नि, तपाईँको यहाँ तपाईँको जग्गा छ, तलतिर त खोला छ, त्यो त मेरो हो नि भनेर तपाईँको सबैले त्यस्तो गरेको छ कि यहाँ तपाईँको यहाँबाट यहाँसम्म डोजरै यो कार्यान्वयन गर्ने भन्ने कुरै मैले भनिहालेँ हो, त्यहीँ पुग्दैछु म त्यहीँ पुग्दैछु।
तपाईँले कार्यान्वयन तपाईँ भनेको तपाईँ गाउँपालिका अध्यक्ष हो कि होइन? तपाईँ गाउँपालिका अध्यक्षले तपाईँ
यो कार्यान्वयन गर्ने कसले त नि, हामीलाई सरकारले सबै अथोरिटी दिएको छैन। अहिले हेर्ने कसले हो, यो 72 72 भन्छ, गिटी बालुवा 72 72 भन्छ, त्यो हेर्ने प्रदेश सरकारले। प्रदेश सरकारले कार्यविधि बनाएर त्यस्ता उद्योगलाई बन्द गर्न पर्यो। तपाईँको गिटी बालुवा, तपाईँको गिटी बालुवामाथि त्यहाँ लाइसेन्स लिएको छ नि, गिटी बालुवा बेच्न पाउने लाइसेन्स, त्यसले त राज्यलाई कर तिर्छ नि, त्यसले माथि उद्योग त के अरे गिटी बालुवा बेच्न पाउनु पर्यो। यहाँ त तपाईँको टिपर र डोजर भयो भने खोलामा लगेर हालिहाले, हामीले किन गर्छौँ भन्दा तपाईँको के अरे क्रसर वैध छ भनिदिन्छ, हो वैध छैन, नेपाल सरकारले गरिदिनु पर्यो नि। अहिले सुन्नुहोस्, अहिले मैले भने तपाईँको 2 अरब पैसा उठ्छ गण्डकी प्रदेशमा रायसो सरकारले तात्यो भने, तर अहिले तात्ने देखियो। अब कसरी तात्ने देखियो भन्दा हामीले यो कुरा भनेका भनेको थियौँ व्यवसायले, सरकार काना तेल हालेर बसेको थियो, सरकारले के गरेको थियो भन्दा हरेक कुरा प्रशासन सरकार कहाँबाट के आउँछ भन्ने माथि आफ्नो मान्छेलाई जोगाउने, आफूले गर्ने, आफै मिल्दिने, आफै गर्ने गरेको थियो। अब त तपाईँको हिजो माथि 25 गते कर तिर भनेर आयो नि त राज्यले, ती कुरा त राम्रा हुन् नि, तर त्यहाँ अलिकति लजिक त भएन। त्यो कस्ताले तिर्न पर्थ्यो भन्दा काम गरेकाले, काम नि गरेका छन् नि, अहिले औषधि बेचेको बेचै छन्, तिनीहरूले कर नतिरेर हुन्छ, अरू व्यवसाय गरेका छन् तिनीहरूले कर तिर्न पऱ्यो नि त। तिनीहरूले एउटा कुरा, अर्को कुरा लकडाउन पछि तिर्न पर्थ्यो, यो लकडाउन 32 गते भन्ने, अहिले तैँले कर तिर भन्न नमिल्थ्यो होला होइन, तर त्यस्ताले तिर्न पऱ्यो। यहाँ त के भयो भन्दा तपाईँ करै नतिर्ने भयो। अब यो करको कुरा आएर त उस्तै पऱ्यो आन्दोलन हुन्छ। हेर्नुहोस्, यो गऱ्यो भने सरकार कसरी चल्ने?
मैले जोड्छु होइन, सुन्नुहोस् हजुर, यो चाहिँ कुरा अलिक विषयवस्तुसँग मैले हजुरले जोडेँ।
सुन्नु होइन, मैले ठ्याक्कै बुझाइदिएँ,
जस्तै होइन, जस्तै हजुरले भनेको अब प्रदेशले भन, प्रदेशले एउटा मापदण्ड बनाएको छ, तपाईँहरूले पनि जस्तै उसले त के भनेको छ भने राजमार्गदेखि 500 मिटर माथि लगेर कर्सर राख भन्न त पायो नि त, त्यो लानको लागि तयारी तपाईँले आफै गर्नुभएको होइन, कतै जग्गाको छेउ खोज्नु भएको छैन।
कहाँ लाने त 500 छैन।
सुन्नु न मैले अनि खोलाकै होइन खोला 500 मिटर अनि खोलाको छेउमा लगेर कर्सर नराख भन्न त राज्यले भनेको छ, त्यो त तपाईँहरू आफैले भन्नु न।
सुन्नु सुन्नु, त्यो सम्भवै नहुने कुरा
अब सुन्नुहोस्, जनताले पनि तपाईँलाई समस्या कहाँनिर अलिक शङ्का गऱ्यो भने दिनभरि चल्दैन, रातभरि चल्छ भने त जनताले समस्या के अरे शङ्का गर्दैन होइन, यो त अवैध रहेछ कि भनेर।
कहाँ चल्यो रातभरि
अनि अब जब साँझ परेपछिबाट के अरे घाम डुबेपछि घाम नअस्ताउने बेलासम्म मात्रै यदि निकाल्न पाए पनि त त्यो समयमा हो नि, हो त त्यो चाहिँ अब होइन।
निकाल्ने कुरा तपाईँले गर्नुभयो होला, अब क्रसरका कुरा तपाईँले रातभरि
मैले गर्छ नै जुन र मेटेरियल झिक्ने त जब राति र मेटेरियल झिक्न आयो भने त एकदम पब्लिकले शङ्का गर्दैन भन्नुहोस् न।
यो कुरा त यही भने मैले तपाईँलाई सुन्नु न, मैले के भने भन्दा तपाईँको क्रसर उद्योग बनाउँदा त्यो बाटोमा थियो, खोलाको आडामा थियो भन्ने थाहा थिएन सरकारलाई त्यतिखेर लाइसेन्स दिने बेला।
त्यही भएर त रिन्यू नगरे होला नि, रिन्यू नगरे होला नि, त्यही भएर
सुन्नु न सुन्नु, होइन नभयो भने अनि व्यवसायले के भनेको छ भने त तपाईँले हामीले लाने ठाउँ छैन होइन, तपाईँको खोलाको नजिक पानी चाहियो नि, पानी चाहियो नि, अब गाउँमा कहाँबाट पानी ल्याउने होइन, यातायात चाहियो तपाईँको, ठुल्ठुला गाडी हिँड्न पऱ्यो, गाउँमा कसरी लाने होइन। अनि जग्गा त्यहीँ भइ नभई मान्छेले किनेर त्यहीँ राखेको छ होइन, त्यसैलाई तपाईँको लोनमा राखेको छ, ब्याङ्कमा सबै लोनमा राखेको छ। अनि फेरि अर्को जग्गा कहाँ किनेर जाने? यो कुरा हामी सक्दैनौँ सरकार, यसलाई तपाईँहरूले परिस्थिति वातावरण बनाइदिनु। हामीले यही ठाउँमा भनेर हामीले माग गरियो, त्यो कानुन अनुसार हामीलाई लाइसेन्स चाहियो भनियो, लाइसेन्स दिनुभयो, सरकारले दियो। अब हामी त्यहाँभन्दा जान सक्दैनौँ, तपाईँले बन्द गराउनुहुन्छ हामी बन्द गर्छौँ, चलाउन दिनुहुन्छ चलाउँछौँ, तपाईँले ठाउँ खोजिदिनुहुन्छ हामी त्यहाँ जान्छौँ भनेर क्रसर व्यवसायले भनेका छन्, 700वटा क्रसरले। अनि सरकारले के गर्यो, त्यो औद्योगिक क्षेत्र पनि खोज्यो पहिला, यो अहिले सङ्घीयता नआउँदै, यो त म धेरै वर्षबाट छु नि, यो त मलाई धेरै कुरा तपाईँको थाहा छ क्या यो कुरा है। अनि त्यसपछि सरकारले खोज्न सकेन, कहाँ लाने त नि? छ त विदेशमा हजुरको विकसित देशमा तपाईँको बत्ती लैदिएको छ, मोटर लैदिएको छ, बाटो लैदिएको छ, सबै स्थापना गरेपछि बल्ल चलाएको छन् नि त। वास्तवमा यसमा राख्ने होइन, छेउछाउमा लान पर्छ। खै त हाम्रो ठाउँ तपाईँको त्यो 500 मिटरको माथि छैन नि, यहाँ त 2 किलोमिटर छ, बस्तीबाट भन्ने छ, तपाईँको जङ्गलबाट भन्ने छ, तपाईँको महत्त्वपूर्ण मठ मन्दिरबाट भन्ने छ। त्यो गर्दा त तपाईँको कहीँ पनि पुग्दैन। तपाईँको हाम्रो नेपालमा 700वटा क्रसर उद्योग छन् लिकल्ली, त्यतिखेर दर्ता गरेका 700वटामा जम्मा 3टा पुग्यो अरे, अरू कहाँ लाने त नि हामीले? ल भनिदिनु पऱ्यो नि त सरकारले।
697 छैन
छैनन् होइन। तपाईँको अहिले अवैध क्रसर तपाईँको 700 भन्दा बढी छन्, अवैध भन्नाले तपाईँको लाइसेन्सै नभएका।
दर्ता आफ्ना हिसाबले।
अनि तिनले कर तिर्छन् राज्यलाई, राज्य त घाटामा छ नि त। राज्यले के गर्नु पऱ्यो भन्दा भएका उद्योगलाई तपाईँको के अरे के भन्छ अर्को के ठाउँ खोजिदिनु पऱ्यो, नभए त्यसलाई रिन्यू गरिदिनु पऱ्यो होइन।
जस्तो तपाईँको गाउँपालिकामा भएका जस्तै यो दर्ता भएका छैनन्, कर तिरेका छैनन् भने तपाईँले जानकारी गराउनु भएको छ नि।
गराइसकेको छ, त्यो त हामीले सबै गराएको छ। तपाईँको यहाँ अख्तियारमा हालेका छन्, अख्तियारलाई पनि हामी नै म आफै गएर अख्तियारमा गएर तपाईँको बयान दिएको छु हाम्रा यहाँ पछि हालेका क्रसरको लागि
रामकृष्ण अलि कुनै समयमा यो विषयमा अलिक धेरै बहस पनि गरौँला।
होइन। अनि यस्ता यस्ता पनि हामी किन परेको छ भन्दा जलजला गाउँपालिकाको अध्यक्ष भएपछि त मलाई पर्ने पनि भयो, म जान पनि मेरो कर्तव्य हो नि।
अलि सुन्नुहोस् न, हजुरलाई जोडौँला। अब यही विषयमा अलि पछि अर्को कुनै एपिसोडमा लामो कुरानी गरौँला। अहिले त के देखिरहेको छ भने बेनीदेखि मालडुङ्गासम्म कसै डोजर देखियो भने तपाईँको नाम भनेर जोडेर लेख्न थाले।
अब यो हाम्रा जिल्लाका निकाय जिल्ला समन्वय हुनुहुन्छ होइन, उहाँ हो नि त विशेष गरी उहाँलाई पनि अधिकार छ नि, यहाँको अनुगमन गर्ने हो नि उहाँले होइन। यहाँ साथीहरूले लेखिदिनुहुन्छ फेसबुकमा खालि डोजर चले रे, अब डोजर नचले त के चल्छन् होइन। डोजरकै कुरा गर्ने हो भने त डोजर त चल्ने भयो नि, डोजर त चल्नै बनाएको होइन। नीति नियम कानुन हेर्न पऱ्यो के, कहाँ चले किन चले भन्न पऱ्यो, त्यो सम्बन्धित ठाउँ हुन्छ होइन, रोक्ने निकाय रोक्नु पऱ्यो।
तपाईँले रोक्ने निकायले रोक्न पर्यो।
तपाईँको रोकेको पनि छैन हामीले, पोहोर साल हामीले त्यो तपाईँ असार साउनमा लाउन पाइन्न भने पाइन्न, तपाईँ जबरजस्ती गर्छन् मान्छेले, गरेपछि के त नि तिनीहरूलाई गर्ने के, तिनीहरूलाई हामीले वञ्चितसम्म गराइयो, पालिकाबाट वञ्चित। नियम कानुनमा जस्तो हिउँ त आउँछ, त्यहाँ मापदण्ड बनाएको छ, आइ गरेको छ, कति निकाल्ने हो त्यो त निकाल्न पायो नि त। अब त मैले के भनेको छु भन्दा हिजो हाम्रो एकदम राम्रो कुरा भएको छ, अहिले अर्थमन्त्रीले के भन्नुभएको छ भन्दा तपाईँको अनुसार हामीले सम्बोधन गर्छौँ र तपाईँहरूले अझ के के हो त तपाईँ सबै कुरा चाहियो नि भनेर हाम्रो साथीहरूलाई माग्नु भएको छ, त्यो दिन्छौँ। र त्यो गऱ्यो भने तपाईँको साँच्चै भन्ने भने गण्डकी प्रदेशमा मैले भने क्रसर व्यवसाय ढुङ्गा गिटी बालुवा क्रसर माथि नचढौँ, ढुङ्गा गिटी त तपाईँको लाइसेन्स लिएर अर्काले पनि बेच्न सक्ने भयो, सप्लाई गर्न सक्ने भयो। जस्तो गाउँपालिका हामीले टेन्डर गरेका छौँ भने टेन्डर त जसले एउटा कन्स्ट्रक्सनले लिन्छ नि त, उसले बेच्न पाउँछ नि त, त्यसले माथि बेच्न पाउनु पर्यो र क्रसरवालाले माथि तपाईँको बेच्न पाउनु पर्यो गिटी उद्योगले होइन। यहाँ त जसले नि तपाईँले भन्नुभयो नि सबैले बेच्छ त। तपाईँको के हो भन्दा यहाँ उसको जग्गा छ, तलतिर भयो भने मेरो हो भनेर लगेर डोजर अस्ति त कता खोलामा देखाएको थिएँ मैले पनि, एकजनाले फोन गर्नुभएको थियो, मैले भने पनि तपाईँको सम्बन्धित निकाय भने यो त भएन नि त, जे पाए त्यही गर्नु भएन नि त, नियम कानुन छ नि। तपाईँको आइमा पनि खोला पुलभन्दा तपाईँको 200 मिटरमा ठेक्का लाउन पनि पाउनु, खन्न पनि पाउन्न नि, त्यसरी खन्नेलाई कारवाही हुन्छ नि, त्यो त कारवाही हुन पऱ्यो नि। लुकी छोपी हामीलाई थाहै हुन्न, निवेदनै आउन्न, त्यहाँ फेसबुकमा हालेर मारिदिनु त भएन नि त होइन।
सबै निकाय तपाईँ पनि होइन त्यो सबै जसले गर्न पर्ने हो, सबैले आफ्नो आफ्नो भूमिका गर्ने भने निकाल्ने कति निकाल भन्ने पाउने पनि त्यही छ, आइको रिपोर्ट पनि त्यो छ।
सबै निकाय म पनि होइन नि, हो
तर हजुरले भने जस्तै सबैतिरबाट लथालिङ्गी भनौँ भने सबैतिर सबै लथालिङ्गीबाट व्यवस्थापन नगरेपछि अब यो जनप्रतिनिधिको नाताले पनि हजुरप्रति अलि बढी ठोकिएको हुँदा कहिले कहिले दुःख लाग्छ राम्रो।
लथालिङ्गै छ, लथालिङ्गै छ होइन, ठोकिन्छ ठोकिन्छ। मलाई त एकदमै दुःख लाग्छ। मैले त के पनि भन्ने भन्दा मेरो व्यवसाय कसैले किन्न आउनुहुन्छ भने म एकदम मिलाएर सस्तामा दिने के, म यो यति परेको छ हेर्नु, अब यो जनप्रतिनिधि र त्यो उद्योग नमिल्दो रहेछ हेर्नुहोस् है। तर मैले जनप्रतिनिधि भएपछि गरेको त होइन, मैले निर्माण काम गर्छु होइन, मेरो पनि छ नि आफ्नो नि पिर व्यथा छ तपाईँको, मेरा पनि तपाईँको धेरै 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 तपाईँको इक्विपमेन्टहरू छन्, मसँग काम गर्ने 100-200 जना कन्टिन्युज हुन्छन्, तिनीहरूलाई रोजगार दिएको छु, ब्याङ्कबाट लोन निकालेको छु, कति होला नि त मेरो पनि, म त त्यसै त आउन्न होला होइन।
त्यो गिटी बालुवा मैले त ठेकदारसँग तपाईँ यो अहिले के भन्छ सुवेदी निर्माण सेवासँग कलाधर आचार्यले लिनुभएको, उहाँसँग मैले उहाँले त्यो आइमा कति भनेको छ त्यो अनुसार मैले किनेर लगेको नि त, त्यसलाई निकालेर लगाएर तपाईँको त्यसलाई फेरि बनाएर अनि त्यो त बिक्री गर्ने त हो नि, त्यो त पाएँ नि मैले। त्यसैलाई लगेर जोडिदिने। अब एउटा कुरा के छ भन्दा यो ऊ नभनौँ, यहाँ सबभन्दा खराब के छ एउटा पाटो भन्दा राजनीतिक। राजनीति भनेको चुनावमा गर्ने हो नि, होइन? अहिले तपाईँलाई मलाई रिस उठ्यो भने तपाईँ त अर्को पार्टीको भनेर मैले अङ्कुश हाल्ने अन्ततिर गएर काहीँ तपाईँको गल्ती खोज्ने, यसलाई के हो त कमजोरी बनाउने, त्यस्ता जोडिन्छन् क्या यहाँ, होइन? अस्ति एकजना भाइले तपाईँको फेसबुकमा जे पाए त्यही लेख्यो, मैले उसलाई नराम्रो पनि भनेको थिइनँ, तपाईँले सुन्नुभयो होला, सामूहिक सञ्जालमा ल्याइयो त्यस्ता कुराहरू, होइन? त्यस्तालाई के गरिदिन्छन् पार्टीका, म अलिकति जिम्मेवार पार्टीले त्यसलाई विज्ञप्ति बनाइदिन्छन्, फेरि त्यस्तो खराब मान्छेलाई बोकिदिन्छन्। बोकिदिएपछि के भयो त्यो समाज त्यसरी होइन, हामीले त जे गरे नि हुँदो रहेछ, पार्टीले हामीलाई त सबै गर्दो रहेछ, यस्तो जानी भयो क्या।
तपाईँ पनि बोल्दा चाहिँ कतिपय यतिको गाउँपालिकाको अध्यक्ष बोल्दा पनि त समित हुनुपर्छ होला।
होइन, गाउँपालिका अध्यक्षले बोल्नै नहुने, जे पाए त्यही
म त ए गधा गधा भन्ने चाहिँ अलिक शब्द
सुन्नु न, त्यो एउटा शब्द के हो भन्दा अलिकति उसले त त्यहाँ के के लेखाएको छ हेर्नुहोस् होइन, ती कुराहरू छन्, तर बोल्ने क्रममा अलिकति मैले त्यति कुरा हो एउटा, नत्र भने उसलाई नराम्रो भएन, सम्बन्धित निकाय छ, सुन्नु न, सम्बन्धित निकाय छ, निकायमा जाऊ भाइ, तिमी हाम्रोमा आऊ, तिमीले जे पाए त्यही नलेख न त, मैले के भनेको छु त्यही त हो। अलिकति बोल्दा रिस त उठ्छ नि हजुरको, खालि मान्छेलाई नराम्रो नराम्रो भनेपछि त उठ्छ नि त,
ठिक छ होइन, अब यो अलि यतातिर अलिक बढी गयो, कुनै फेरि अर्कोचोटि गरौँला। समग्रमा अहिले चाहिँ आम्दानीको स्रोत नै हजुरको भन्नुभयो गिटी बालुवा त एउटा मुख्य स्रोत हाम्रो,
होइन? अहिले एकदम स्रोतै हाम्रो जलजला गाउँपालिकाको यो हो। हाम्रो अरू पनि छ, जस्तो हाम्रोमा ढुङ्गा खानीहरू छ, सिलेट ढुङ्गाहरू, अनि अर्को तपाईँको अब यहाँ पकेटहरू। अब अहिले धौलागिरीमै भन्ने भने तरकारीको सबभन्दा बढी उत्पादन हुने हाम्रो जलजला गाउँपालिका होइन, यहाँबाट त्यो पनि छ। अहिले जनताहरू मैले भनिहालेँ नि, अब अरू अहिले हाम्रै पर्वत जिल्लामा 7वटा स्थानीय तहको जुन एउटा डाटा कलेक्सन गर्दाखेरि सबभन्दा कम हाम्रोमा देखियो तपाईँको विदेश जाने है, 1200 भनेको धेरै कम रहेछ। त्यसमा नि इन्डियामा धेरै कम छन् तपाईँको, अझ राम्रो तेस्रो मुलुकतिर राम्रो राम्रो ठाउँमा मान्छेहरू छ है। त्यो हिसाबले पनि यहाँ आय आर्जन, जनतालाई आय आर्जनको लागि पनि छ कि यहाँ मेहनत पनि छ, हामीले पनि त्यसलाई फोकस गरिदिएका छौँ।
अनि मेहनती पनि छ होइन, मेहनती पनि छ नि। जस्ता हजुरले जोड्नुभयो जस्तै किसानको पनि उत्पादनको हिसाबले पनि जस्तै फर्से पनि राम्रो उत्पादन छ, दाहिरिङ पनि छ, खन्याघाट पनि छ, सबै अहिले तरकारी विशेष गरी आफै मिहिनेत गर्ने।
फेरि बनु छ, लेखपाट सालिजा तपाईँको होइन, अब हाम्रो यो माछपाटको एरिया तपाईँको धान पकेट भयो होइन, सुन्तला छ बाँसरकामा।
तर मैले भनेको छु यो छ। अब यी कृषिलाई व्यवस्थापन गर्नको लागि यी कृषकहरूलाई होइन एकमुष्ट अहिले त के छ भने उत्पादन गरेका छन्, बजारमा सामान लगेका छन्, न त उपभोक्ताले राम्रो मूल्य पाएको छ, न त किसानले मूल्य पाएको छ, बिचौलियाले पैसा कमाएका छन्, जुन किसानहरूलाई अलि बिक्रीको लागि पनि समस्या छ। तर अहिले हजुरले त्यो कृषकहरूलाई व्यवस्थापन गर्नको लागि के गर्नुभएको छ?
अब यसको लागि त हामीले त्यही हो, अनुदानहरू उहाँलाई चाहिएको एउटा विभिन्न शीर्षकबाट अनुदान दिएका छौँ। त्यसको लागि अहिले हाम्रो यहाँ ज्ञान केन्द्र मार्फत अहिले प्रदेशबाट पनि हामीले यहाँ हामी गाउँपालिका र प्रदेश गरेर एउटा सङ्कलन केन्द्र हाम्रो मिलनचोकमा हाम्रो साथीहरूले त्यहाँ बनाउनु भएको छ, गाउँपालिकाकै रोबरमा। तर हाम्रो एउटा ऊ बनाएर के भन्छ समिति बनाएर उहाँले गर्नुभएको छ, एकदम राम्रो गर्नुभएको छ यो होइन। उहाँलाई हामीले अझै पनि ऊ गर्छौँ। र विशेष गरी तपाईँले भनेको हो, कृषकले दुःख गर्छ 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 है, त्यसले एकदमै सस्तोमा ल्याएर दिन्छ, हामी बजारमा किन्न जाँदाखेरि एकदम महँगो हालेका छौँ। र कतिपय हाम्रा कृषकका तपाईँको कुहिएर गएको छ, जम्मै इन्डियाबाट आउने, तराईबाट आउने यस्तो छ। यसलाई हामीले कसरी रोक्न सकिन्छ र यसलाई कसरी कृषकलाई उत्साह र अगाडि बढाउन सकिन्छ, त्यसमा हामी लागेका छौँ। र जलजला गाउँपालिकामा खास गरी के छ भन्दा अहिलेको परिस्थितिमा नेपाल समृद्धि, जलजला गाउँपालिका हरेक स्थानीय तहहरू समृद्धि बनाउन पहिलो कुरा स्थानीय सरकार बलियो नभइकन अरू हुँदैन। तीन तहको सरकार भनिएको छ र स्थानीय सरकार प्रत्यक्ष जनतासँगको नजिकको सरकार हो र यो सरकार बलियो बनाउनलाई पहिलो कुरो तपाईँहरूले संविधानमा दिएको जुन संविधान छ, स्थानीय सरकार सञ्चालन छ, त्योलाई कार्यान्वयनमा गयो भने यो तपाईँको सम्भव हुन्छ। तपाईँको यो अहिलेको सङ्घीयता नि टिक्छ, हरेक कुरा अगाडि बढ्छ। होइन भने यो हरेक कुरा अहिले पनि यत्रो कुरा गरियो नि, गिटी बालुवा अरू अरू कुरा गरियो नि, यो वाइगत हो। हेर्नुहोस् हाम्रो छ नि त यहाँ हाम्रो कानुन भने त स्थानीय सरकार सञ्चालन हो नि हाम्रो कानुन, त्यसैलाई हेरेर काम गर्ने नि। तर त्यो के गरिन्छ त अङ्कुश लगाइन्छ कि यहाँ अर्को के जोडिन्छ के जोडिन्छ होइन, काम गर्न दिन्न। तपाईँको काम गर्न प्रत्यक्ष दिने भने स्थानीय तहले राम्रो आफ्नो आय स्रोत छ यहीँ होइन, तर यहाँ गर्न दिइन्न, यहाँ के हेरिन्छ के हेरिन्छ। त्यही भएर स्थानीय बलियो बनाउनलाई संविधानमा दिए अनुसार यो लागू गर्नुपर्छ। यो यसभन्दा विकल्प पनि छैन, फेरि विकल्प पनि छैन। तपाईँको स्थानीय सरकार एकदम राम्रो सरकार हो। अब यो प्रदेश सरकार पनि अब ल्याइहाल्यो, किन ल्यायो थाहा छैन होइन। यो हेर्नुहोस् अहिलेको बोझ, यो खर्च, यो हरेक कुरा झन् भएन भनेर यो विश्वव्यापी यो कोरोनाले एकदमै तहस नहस बनाएको छ। यो हिसाबले पनि अझ भर्खरै हाम्रो नेपालमा भर्खरै यसलाई भर्खरै पस्या छ यो त। हेर्नुहोस् हामीले हेरियो त अरूको आँकडा गर्दा तपाईँको मान्छे त दनादन 2200 2300 हुँदाखेरि इन्डियामा भर्खर 7-8 जना मरेको थियो त। त्यो हिसाबले छ राज्यको यस्तो अवस्था छ, हरेक ठाउँमा स्वास्थ्यका समस्या छन्। अब हाम्रोमा केही भयो भने मान्छे छोडेर हिँड्दैला भन्ने छ, केही छैन, डराउँछन्, उपकरणहरू छैन। यही भएर यसलाई
मैले हजुरलाई जोड्न खोजेको यस्तो बेलामा पनि किसानहरूले उत्पादन गरेका छन्, बाहिरबाट आउनेले पनि कृषि क्षेत्रमा काम गरेका छन्, कस्तो छ अवस्था हजुर गाउँपालिकामा?
होइन। हामीले के भनेको छ भन्दा अलिक बाध्य भयो तपाईँको बाहिरबाट आउनेहरू जुन यो पढ्ने विद्यार्थीहरू है, अब त सबै अहिले त गाउँमा छन् होइन, यिनीहरूलाई कामै गरेर खानुपर्छ भन्ने एउटा कन्सेप्ट भइसकेको छ है, अहिले सबै लागेका छन्। अहिले
पहिलाका जस्तै बाँझा बारीहरूमा अहिले खेती गरे
होइन काम गर्न खेती भइसक्यो। अहिले हाम्रोमा यो गाउँपालिकाले अनुदान हलो दिने भनेर भनेका थियौँ, हलो प्रत्येक वर्ष हुन्छ, सानो सिँचाइ हुन्छ, हला हुन्छन्, टनेल हुन्छ। अहिले तपाईँको 10 गुणा माग्ने बढी आइसक्यो। हाम्रोमा जम्मा 20वटा हला भनौँ न एउटा शीर्षकमा, अस्ति हामीले हिजो 30वटा दिइयो त्यो यो पकेट एरियामा, अनि अर्को पकेटमा हुन्छ अर्को, त्यसमा तपाईँको 125 जनाको अहिले माग छ। वर्षमा तपाईँको 30-40वटा दिँदा पनि फेरि 100 त्यतिको माग छ, तपाईँको टनेल त्यति माग छ। त्यो कृषकको आवश्यक भएर माग गरेको छ नि, त्यो हामी दिन्छौँ, तर कसरी हुन्छ, कति सकिन्छ अहिले, कति सकिन्छ पछि, त्यसरी दिन्छौँ। यो राम्रो छ। र जलजलाको कसमा मैले भनिहालेँ नि, अरूको पालिकाको भन्दा हाम्रो राम्रो छ। यहाँका आय आर्जन गर्ने ठाउँ छन्, आय आर्जन गरेर खाएका छन्। हामी जलजला गाउँपालिकाले पनि, हाम्रा जनप्रतिनिधिहरूले पनि त्यसलाई एकदमै निगरानी राखेर त्यो सहयोग गरेको अवस्था छ। र अब आइन्दा अझ अबका बजेटमा पनि हामीले प्रत्यक्ष तपाईँको यो स्वास्थ्य र कृषिलाई हामीले पहिलो प्राथमिकतामा राखेर अगाडि बढाउनेछौँ। र अहिले जुन अर्को कुरा पनि एउटा अलिकति जोडेँ मैले, यो जुन अहिले बजेटिङको कुरा पनि हाम्रो गाउँपालिका ठुलो थियो होइन, तर बजेट कम आयो है। अब किन भन्दा तपाईँको 12,000 13,000 जनसङ्ख्या हुनेमा पनि त्यति बजेट छ होइन, तपाईँको 16-17 हजार जनसङ्ख्या हुनेमा हामीभन्दा बढी गएको छ होइन। अब यो कसरी आयो होइन, यो कुरालाई अलिकति यो समपूरक कोषको पैसा पनि माग गरेर आएन अरे भनेर पनि कता कता हेरेँ मैले, समपूरक पनि हामीले माग गरेका थियौँ 6-7 करोड रुपियाँ, त्यो पैसा आएन।
माथि जस्तै हिसाबले त तपाईँको त यति धेरै योजना छन् कि तपाईँको यही माथिको लाइनका मात्रै 40 लाख 40 लाख 40 लाख भनेर आएका छन् बाहिर। माथि केन्द्रले त बजेट त अलिक बढी नै पारेको जस्तो देखिएको छ। अनि रामकृष्ण, जस्तै अब यो त बजेट कार्यान्वयनको पाटो पनि भयो होइन, अब विशेष गरेर चैत पछाडि त बजेट कार्यान्वयनको कुरा पनि हुन्थ्यो, कस्तो भएको छ तपाईँको यो वर्षको बजेट कार्यान्वयन कस्तो भयो?
यो अब यस्तो छ, अब यो त ठ्याक्कै यो कामको अलिकति पिकावर हो थियो नि त, अब नै त्यो हुने काम हो। यति बेला ठ्याक्कै यो कोरोनाले लकडाउन भयो, लकडाउन भएपछि मान्छेहरू अघि पनि भनिसकेँ मैले, अब जति जे गरे पनि अब मान्छेले काम गर्लान् तर काम गर्दैनन् के, तपाईँको यिनीहरूको चाहनै छैन, बाहिरकै मान्छेले आएर काम गराएको छन् नि। हेर्नुहोस् तपाईँको है, तपाईँको रात माग्छन्, काम गर्दैनन्।
रात माग्छन् तर काम गर्छ।
अब त मान्छेलाई बाध्यता पनि होला होइन। अब हरेक कुरा के हुन्छ भन्दा काम गरेर हाम्रो अलिकति प्रविधि नै राम्रो छैन के, काम त गर्ने त्यहाँ गएर उम्मिएर पनि पैसा खाने भन्ने छ क्या होइन। त्यहाँ त क्वान्टिटी हुन्छ, त्यहाँ क्वालिटी हुन्छ, त्यहाँ त काम गरे अनुसार नापेर दिने हुन्छ होइन। त्यो हिसाबले पनि तपाईँको हामीले धेरै हेऱ्यौँ हामी यो 3 वर्ष कार्यकालमा तपाईँको समितिलाई गर नि त ठिक छ, गाउँले काम पनि पाउँछ, समितिलाई गर्दाखेरि अलिकति राहत पनि हुन्छ, 10% तपाईँको समितिले पनि श्रमदान जोडिन्छ, त्यो हिसाब काम गर भन्दाखेरि समिति बनाएर योजना दियो, तर लास्टमा काम गर्दा गर्दै आउँछ अनि घाटा पऱ्यो भन्छ, घाटा त पर्छ, उसले त दिनभरि गएर त्यहाँ गएर अलिअलि गरेर खान्छु भनेको छ कि रे, त्यहाँ नाप्दा त पुग्दैन नि त, क्वान्टिटी त पुग्न पऱ्यो, त्यहाँ त इस्टिमेट हुन्छ, क्वान्टिटी हुन्छ। त्यो हिसाबले पनि यिनीहरू काम गर्दैन हाम्रो मान्छेहरूले। हाम्रो मान्छे विदेश गएर काम गर्छ, यहाँ नगर्दैन, तर अब गर्छ, अब नगरे त हुँदैन नि त होइन। त्यो हिसाबले अहिले मान्छेहरू एकदम इच्छुक भएका छन्, हरेक ठाउँमा काम गरेका छन्, काम गर्छन्। र अब बजेटका कुराहरू हाम्रो धेरैमा हाम्रो अहिले त बजेट पनि नआउने भयो। के आउने भएन भन्दा तपाईँको यो यही अहिले 75-76 को बजेट पनि कम आयो नि त। तपाईँको जुन 4 किस्तामा आउने हो बजेट होइन, अरू बजेट त आउने भयो, तपाईँको राजस्व आउने भएन, जस्तो राजस्व नै उठाएको छैन नि सरकारले पनि, त्यही हिसाबले होला तपाईँको 4 करोड झन्डै झन्डै 4 करोड पैसा नआउने भयो हाम्रो। 4 करोड पैसा नआइसकेपछि त हाम्रो तलब पनि कर्मचारीलाई अहिलेसम्म त अघिल्लो महिनासम्म त खुवायौँ होइन, अब पछिको तलब पनि जुन स्थानीय जुन कर्मचारी छन् नि हाम्रो पालिका स्तरका वडामा यहाँका, उहाँहरूलाई तलब पनि अहिले खुवाउने अहिले त्यो स्थिति पनि छैन। र योजनाहरू पनि झन्डै झन्डै 2 करोड बराबरको योजनाको काम पनि नहुने भयो, त्यसलाई हामीले अब फ्रिजै जाने भयो, फ्रिजभन्दा पनि क्यान्सल हुने भयो, त्यो हिसाबले गएको छ र एकदम अप्ठ्यारो छ यो। अब सरकारलाई पनि यसलाई यसमा भन्नु छैन, किन भन्दा राजस्व उठाए त दिने हो नि सरकारले नै, राजस्व उठेको छैन, त्यो भएर पनि राजस्वको नआउने भयो। समानीकरण र अब यो सशस्त्रता आउनै पर्यो त्यो होइन, सशस्त्र र समानीकरण आएको छ।
जस्तै अब त हजुर बजेट बनाउने पनि समय हो नि त, यो बेलामा त बजेट अब नीति तथा कार्यक्रम बनाउने, बजेट बनाउने।
हामी असार 15 भित्र बजेट बनाउनुपर्छ हामी कार्यक्रम हो, अब प्रदेशले गर्दा भित्रै।
यसपालि अध्यक्ष, यसपालि विगतको वर्षभन्दा अलिक फरक, जस्तै गाउँबाट पनि फर्केर आयो हजुरले भन्नुभयो विदेशमा 600 जना त फर्केर आउँदैछन् भने तिनीहरूलाई पनि टार्गेट बनाएर भने केही गर्नको लागि अघिल्ला वर्षहरूभन्दा अलिक फरक खाले बजेट बनाउनु छ अहिले? के छ?
अब मैले त हेर्नुहोस् यस्तो बजेट बनाउँथेँ कि यस्तो यो मेरो सोचाइ थियो हेर्नुहोस् होइन। अहिलेको जुन हामीले हरेक ठाउँमा एउटा गाउँपालिका महासङ्घ छ, हाम्रो संस्था नि छ, नगरपालिका महासङ्घ छ, हरेक ठाउँमा हाम्रो कुरा हुन्छ कि स्थानीय सरकार भनेको छ, स्थानीय सरकार भनेको छ, जनताको प्रत्यक्ष नजिकको सरकार भनेको छ, सिंहदरबारको अधिकार गाउँ गाउँमा भनेको छ। हामीलाई खै त अधिकार संविधानमा दिने होइन, संविधान दिने, स्थानीय सरकार सञ्चालनको किताब थमाइदिने अनि त्यो सबै नदिने, त्यो भनेको के भन्दा बजेट दिनु पऱ्यो नि त, बजेट दिनु पऱ्यो। सबै बजेट सङ्घ केन्द्रमा राखेर स्थानीय तहलाई बजेट नदिएपछि कसरी हामीले बनाउने कार्यक्रम बनाउन सकिन्छ? र यो कुराहरू गर्दै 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 जाँदा अहिले केही न केही स्थानीय तहमा बजेट बढ्छ भन्ने हाम्रो माग अनुसार, हाम्रा सङ्घ संस्थाबाट माग अनुसार दिन्छ भनेर हामीले त्यो आशा गरेका थियौँ। अब अपरचोटि यो जुन कोरोना आइदियो, यो कोरोनाले अहिले भन्ने बाटो पनि भएको छ सरकारलाई होइन। अब अस्ति कति 10 अरब कि कति हिजोको न्युजमा खर्च भयो भन्ने स्वास्थ्यमा भन्ने कुरा आयो। अब हुन पनि सक्छ, नहुन पनि सक्छ, अब यो अब सम्बन्धित निकायले जान्ला होइन। अब यस्ता यस्ता खर्च आएपछि सरकारले पनि दिने पनि भएन। तर पनि अहिले जुन बजेट 14 कति ल्यायो, 14 खरबको बजेट ल्याउँदा कमसेकम पनि एउटा स्थानीय तहलाई जनसङ्ख्या हेरेर 1 अरब बराबर दिन पर्थ्यो हेर्नुहोस् हाम्रो होइन।
14 खर्बको
अहिले त तपाईँको कति 9 अरब त त्यहीँ राखेको छ त, खरब त सङ्घमा राखेको छ नि, त्यो हिसाबले त आएन नि बजेट त होइन। ल अन्दाजी बजेट त पनि राजस्व पनि नउठ्ला, त्यसलाई राजस्वलाई नहेरेर अरू अरू शीर्षकबाट पनि दिन पर्थ्यो। तर हामीले अहिले जम्मा 29 करोड रुपियाँ बजेट गाउँपालिकामा आएको छ, सिलिङ आएको छ। अब प्रदेशबाट 1-2 करोड रुपियाँ आउला, 1-1.5 करोड। त्यसमा तपाईँको 20 करोड रुपियाँ त तपाईँको सशस्त्र भनेर आएको छ सिलिङ। 10 करोडले अब यो स्वास्थ्यलाई खर्च गर्ने हो कि कृषिलाई गर्ने हो कि समसामयिकी सधैँभरिका कार्यक्रम गर्ने हो कि बाटो बनाउने हो कि खानेपानीका मर्मत गर्ने हो कि सिँचाइ बनाउने, ल भन्नु न के गराउने? धेरै छ नि हामीलाई बनाउन पर्ने आवश्यक। हाम्रो त जलजला गाउँपालिका त एकदम पर्यटनको पनि भरिपूर्ण भएको ठाउँ हो होइन। त्यस्ता ठाउँहरू छन्, त्यसलाई पनि हामीले सुरुवात गरेका छौँ, त्यसलाई केही अगाडि यो पनि कुरा भयो। हिजो हाम्रो मन्त्रालय, हिजो होइन अस्ति हाम्रो विकास लम्सार मन्त्रीज्यू र यो के भन्छ योजना आयोगका उपाध्यक्ष प्रदेशका, अनि त्यसपछि हाम्रो यो जुन जलजलाको लागि डिपिआर हामीले भइसकेको छ, त्यसलाई हामीले बजेट मागेका छौँ। त्यो बजेट अहिले कमसेकम पनि मोदीका गाउँपालिका र हामी बसेर त्यो भिडियो कन्फरेन्स गरेर हामीले एउटा मिटिङ बसेका थियौँ, त्यसमा कुरा गरियो। अब तपाईँले बजेट हाल्नुपर्छ, त्यसलाई अगाडि बढाउनुपर्छ, त्यहाँको एकदम एकदम राम्रो ठाउँ छ त्यो भनेर भन्यौँ। अब तर उहाँले अब अहिलेलाई डिपिआरै अगाडि बढाउँ अहिले भन्ने कुरा भयो
भनेपछि ठ्याक्क नयाँ कार्यक्रम चाहिँ त्यस्तो छैन, सकेसम्म पहल तपाईँको त्यो
होइन। अब नयाँ कार्यक्रममा हामी गइँदैन अहिले। अब अहिले विशेष गरी यो स्वास्थ्य र कृषिलाई हेरिन्छ हामीले, एकदम पहिलो प्राथमिकतामा स्वास्थ्य र कृषि नै हुन्छ। त्यसपछि अब कन्टिन्युजका योजनाहरूलाई के गर्न सकिन्छ त्यसलाई हामी अगाडि बढाइन्छ। जुन भइरहेका योजना आवश्यक त्यसलाई त पुरा त गर्नु पर्यो, त्यो गरिन्छ। नयाँ योजनाहरू ल्याउनको लागि बजेट छैन हामीसँग, नभएपछि त्यतातिर अब
जस्तै गाउँपालिका केन्द्रको पनि जस्तै केही माथिबाट आउने पैसाहरू जग्गा खरिदको लागि पैसा केही त्यो आएको छ
त्यो पनि हामीले मागेका थियौँ। अहिले मैले त्यहीमा जोड्दै थिएँ, जुन यो समपूर्वक कोष भन्छ, त्यो समपूर्वक बजेट भन्छ, त्यो मागेका थियौँ मैले। 5 करोड रुपियाँमा 2.5 करोड रुपियाँ गाउँपालिकाले हाल्ने, 2.5 करोड रुपियाँ माथिबाट माग गरेर हामीले पठाएका थियौँ सिलिङ होइन। तर त उहाँले दिनु भएन होइन। अब त हामीले त आवश्यकता छ, अब अलिअलि समस्या पनि छ यो गाउँपालिकाको केन्द्रको। अब यो समस्यालाई पनि झल्लिनु हुन्न। अब मान्छेले सबैले सबैले भने जस्तो त हुन्न, काहीँ न काहीँ हामीले स्थापना गर्नुपर्छ। अब लामाखेत आइसकेपछि लामाखेत अब जग्गा पाए यहाँ, नभए कहाँ कहाँ होइन, हामी योमा बनाउनु पर्छ भनेर हामी लागेका छौँ। अब बजेटका कुरा हुन्, बजेट पनि अब नभए पनि हामी सुरुवात गर्छौँ,
यो कार्यकालमा चाहिँ कतै न कतै सुरु
कतै न कतै यो कार्यकालमा हामी सुरुवात गर्छौँ गर्छौँ गर्छौँ। यो
कानुन त तपाईँहरूलाई लामाखेतै भनेर आइसक्यो होला जस्तै होइन। अबको त अर्को वर्षबाट त चुनावी वर्ष पनि होइन, यो तपाईँले अर्को वर्ष सार्नुभयो भने त विवाद पनि त हुनसक्छ होइन। अब यो वर्षको लागि नै तपाईँले गाउँपालिका राख्न सक्नुभयो भने तपाईँको कार्यकालमा गाउँपालिका बस्ने सम्भावना रह्यो।
अब यस्तो हुन्छ यो प्रकाशजी, यो पनि के हो भन्दा गाउँपालिका
फेरि अर्को पटक उयो चुनावी नारा त भन्दैन गाउँपालिका,
गाउँपालिका के हो भन्दा होइन, अब धेरै कुरा
अर्को वर्ष रामकृष्णजी उयो चुनावी नारा त हुन्न फेरि।
अब यहाँ भनेर आइसक्यो होइन, यहाँ आइसकेपछि यहीँ नै बनाउनु पर्छ नि होइन, अन्त जाने त अहिले त ठाउँ छैन। तर यहाँ बनाउनलाई पनि त हामीले जग्गा चाहियो, जग्गा हामीले खोज्यौँ, हामीले विभिन्न पटक पटक हाम्रा बैठकहरू बसे, विभिन्न हामीले के भन्छ मिडियामा दियौँ, विभिन्न सूचना निकाल्यौँ, निकालेर जग्गा माग गऱ्यौँ, जग्गा कहीँ पनि कसैले पनि नदिएपछि फेरि के गर्ने त, विकल्प त खोज्न पर्यो।
तपाईँ त स्थानीय सरकार होइन, तपाईँले त अधिग्रहण गर्न सक्ने रकम त
अधिकरण पनि कसरी गरिदिने? अब यहाँ पछाडिको जग्गा हामीलाई चाहियो जग्गा अधिग्रहण गर्न जाऊँ भन्ने भने
तपाईँले पाउनु हुँदैन।
पाउनु त त्योसम्म त तपाईँ त स्थानीय अध्यक्ष होइन त, स्थानीय सरकार पनि त हो नि। स्थानीय सरकारले त डोरी राखेर ल यतिसम्म तपाईँले छोड्नुहोस् भन्न सक्ने राख्दैन, अनि मैले पाइनँ भनेर अर्काले नपाउनु होला, विवाद होला, अनि त्यो तपाईँको कार्यकालमै सिद्धिँदैन। त्यसो
होइन, अब त्यसरी नै पनि त जान भएन नि त। मान्छेको अब व्यक्तिको जग्गा भेला गरियो, अझै पनि हामीले एउटा समिति पनि गठन गरेका थियौँ।
भेला गर्नुभयो,
अब कमसेकम पनि यहाँ तल भइसकेपछि तलै बनाउनु पर्छ होइन, यहाँ नपायो भने बल्ल अन्त जाने हो, यहाँ पाएसम्म यहीँ नै गराउनुपर्छ भनेर हामीले लागेका छौँ। अब कार्यालयहरू यहाँ पनि नपाउने वहाँ पनि नजा भन्न पनि भएन। सकभर अब लामाखेत आएछ, लामाखेतै हुनपर्छ होइन, हाम्रो पनि चाहना हो, चाहना कतिपयको नहोला, नभएर पनि भएन, कानुनभन्दा माथि कोही पनि छैन। कानुनको हिसाबले जाँदाखेरि लामाखेत आएको छ, लामाखेतै बनाउनुपर्छ र यहाँ जग्गा पनि चाहियो। जग्गा भनेको के हो भन्दा लामाखेत यहाँ पनि लामाखेत हो, त्यहाँ नि लामाखेत हो भनेर खोलामा पनि देखाउन पनि भएन, यहाँ त्यहाँ पनि देखाइयो, त्यसरी पनि भएन। हामीलाई राम्रो जग्गा बरु चाहिँ कमसेकम होइन, हामीले भन्ने होला हामीलाई यति रोपनी फ्रीमा दे, यो त्यो पनि सम्भव छैन केही होइन। एउटा नेपाल सरकारको एउटा नर्म्स छ, नर्म्समा रहेर जुन जिल्ला को के भन्छ जिल्ला मालपोत कार्यालय अनुसार पनि त्यो अनुसार दिनपर्छ। एउटा यो के हो भन्दा यो कतिपय आफ्नो व्यक्तिगत स्वार्थ हुन्छ भने कतिपय एउटा धर्म पनि हो होइन। यो कार्यालय हामीले विभिन्न ठाउँमा देखेका छौँ, फलानाले दिएर यो बनेको नि भन्ने त्यही बागलुङमा पनि उदाहरण छन्, काहीँ नामै हुन्छ।
नामै हुन्छ, नामै
त्यो हिसाबले पनि मान्छेहरूलाई दिँदा हुन्छ भएकोले होइन, मन भएको धन भएकोले दिने हो होइन। अब यो हिसाबले लाग्दा राम्रै हुन्छ। यसलाई के हो भन्दा एकदम एकदम
लाग्नु भएको थियो तपाईँहरू। अन्त्यमा छौँ रामकृष्णजी, समय पनि अलिक धेरै तपाईँको यो कुरा गर्दा गर्दै समय अलि लामो हो। अन्त्यमा हामीलाई हेरेर बस्ने दर्शक जलजलावासी र यो धौलागिरी टेलिभिजन हेरेर गण्डकी प्रदेशका सबै जनतालाई के भन्नुहुन्छ अन्त्यमा?
अब यो सबैलाई म के भन्न चाहन्छु भन्दा यो जुन महामारी जुन यो कोरोनाले अब हामी अहिलेसम्म त कोरोना अब ठिक भयो भन्नेमा अब झन् बढ्दै पो आएको छ है। अब मान्छेलाई समस्या पर्छ है, लकडाउन जस्तो अब गर्नुपर्ने हो।
अब भयो कि फेरि बल्ल लकडाउन जस्तो पो देखिनु
अब यो परिस्थिति छ, कतिपय नर्मली पनि देखिन्छ कि त्यो बिरामी भएको छ त्यसलाई केही पनि भएको छैन होइन। अब हामीले विदेशमा हेर्दाखेरि त त्यो भयङ्कर भएको पनि देखियो कि त्यही सञ्जालतिर हेऱ्यो। र अहिले यो परिस्थितिमा के छ भन्दा मैले पनि आफूले विचार गरेर मैले देखेको अनुसार नेपालमा भयानक हुने अवस्था देखाएको छु मैले। किन भन्दाखेरि सङ्केत यस्तो छ, अहिले राज्यले तपाईँको कतिपयलाई चेकै गर्न भ्याएको छैन, त्यो किटै छैन भनेको छ होइन।
सङ्केत
जतिलाई चेक गरेको छ त्यतिलाई भेटिएको छ। 1000लाई चेक गऱ्यो भने तपाईँको 800 भेटिन्छ यहाँ नेपालमा। अहिले त्यस्तो परिस्थिति भइसक्यो। र अब यो के हो भन्दा नेपाल सरकारले पनि नजानेको कि हामीले पनि नजान्ने हो कि के भयो यो अरू देशमा ठिक हुँदै आउने अनि त्यहाँका मान्छेहरू हाम्रा नेपालीहरूलाई यता ल्याउने कस्तो उल्टो उल्टो परेको छ हेर्नुहोस् है। यो भन्नु भएन फेरि हाम्रा दाजुभाइहरू त आफ्नो घर नआएर त कहाँ आउन्, आउनै पऱ्यो होइन, त्यहाँ पनि अप्ठ्यारो छ।
दुःख पर्दा त घर सम्झाउने भयो,
तर त्यस्तो परिस्थिति भयो, पछि सुरुमै ल्याउनु पाएका हुन्थेन कि अहिले त झन् झन् तिनीहरूलाई रोग ल्याएर जा नेपालमा ल्याए भने जस्तो त्यस्तो पो भएको छ। त्यो एकदम एकदम त्यो गरेको छ।
इन्डियाले बोर्डरमा ल्याएर छोडिदियो
र WHO हिसाबले पनि म यो मार्चमा एकदमै भयानक हुन्छ भनेको छ। यो सतर्क हुनभन्दा अरू केही उपाय छैन। यो भइहाल्यो भने तपाईँको मैले कता कता हिजो सुनेको छु, अब त त्यो यो स्वाइप पनि नलिने रे, अर्को के रे आरडिटी गरेर छोड्ने रे।
आरडिटी
अब धेरै भइसक्यो, त्यस्तो परिस्थिति आइसक्यो। तपाईँको उपचार गर्ने तपाईँको हिजो कुसुममै त्यही भयो त, तपाईँको 5जनालाई देखियो, तिनीहरूलाई 12 घन्टा 13 घन्टा लान लायो त्यहाँ एउटा त्यो आइसोलेसनमा लान, किन भन्दा कसैले मान्दैन, तिनीहरूलाई खान दिन्न हेर्नु, तपाईँको खाना पाएन अरे, त्यस्तो अवस्था छ।
आइसोलेसनमा।
हाम्रो नेपालका कर्मचारीहरू, हाम्रा स्वास्थ्यकर्मीहरू त्यो भोलि बिहान छोडेर हिँड्ने अवस्था छ। त्यही भएर यस्तो अवस्था छ। यस्तो अवस्थामा सम्पूर्ण यो टेलिभिजन हेर्नलाई म के भन्न चाहन्छु भन्दा आफ्नो ख्याल आफै गर्ने हो, आफू पनि बच्ने, अर्कालाई नै बचाउने र यस्तो बेलामा सबैलाई बचाउने, बच्ने र आफूले सकेको सहयोग गर्न सबैलाई अनुरोध गर्छु। र यस्तो बेलामा त्यस्ता अप्ठ्यारा पर्दा कोही विदेशबाट नेपालमा काहीँ केही पर्दाखेरि मलाई प्रत्यक्ष अप्रत्यक्ष मलाई सम्पर्क गर्नुहोला। मैले सकेको सहयोग, मैले गर्न सक्ने कामहरू नैतिक, आर्थिक, भौतिक सबै म सहयोग गर्नेछु भन्ने पनि मैले यो टेलिभिजनमा जानकारी गराउन पाएँ।
धन्यवाद।
हस्, तपाईँलाई पनि।
हजुर दर्शक बन्धु, आजको यो श्रृङ्खलामा हामी जलजला गाउँपालिकामा आइपुगेका थियौँ। जलजला गाउँपालिकाको अध्यक्ष यामबहादुर मल्ल रामकृष्णसँग अलि लामो कुराकानी गऱ्यौँ। अर्को साथ हामी अर्को व्यक्तित्वसँग कुराकानी गर्छौँ। सत्य तथ्य खबरको लागि धौलागिरी टेलिभिजन हेर्दै गर्नु। नमस्ते।